अझ बढी रिसर्चले भनेअनुसार 30% इन्फर्टिलिटी केसेस चाहिँ मेलमा हुन्छ, रेस्पोन्सिबल हुन्छ भनिन्छ। हो, यो ट्रु हो?
It's very true. हजुरको 30% मेल, 30% फिमेल, अर्को 30% male and female both combined. र 10%मा चाहिँ अनएक्सप्लेन्ड, होइन, हामीलाई थाहा हुँदैन। भनेको मतलब त यसो सरसर्ती हेऱ्यो भन्दाखेरि अराउन्ड 50% अफ केसेस त हजुरको मेल फ्याक्टरले गर्दाखेरि हुन्छ। आजभोलि हामी बच्चाहरूलाई यति धेरै प्रोटेक्ट गर्छौँ, यति धेरै प्रोटेक्ट गर्छौँ कि माइनर कुनै इम्ब्यालेन्स हुने बित्तिकै बच्चा इज बिरामी, बच्चाले कोपअप गर्न सक्दैन, बच्चा च्या च्या रुन सक्छ। हामीले caring is good, over caring is not है। सो त्यसले गर्दा हामी के गरिरहेछौँ त, विक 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 बनाउँदै गइरहेछौँ। हाम्रो जेनेरेसनसम्म is very good. अनि अब त्यो चिजको कहाँ जान्छ, अडोलेसेन्समा जब हर्मोन ब्रेक थ्रु हुन्छ नि, हो त्यो बेलामा चाहिँ बिस्तारै we can C आजभोलिको धेरै तपाईँको टिन बोइजहरूमा we have seen depressive एपिसोड्सहरू, कसैसँग नबोलिदिने, प्लस अब त्यसमा लाइफस्टाइल फ्याक्टर्सहरू पनि हुन्छ, लोनलिनेस, यो सबै चिजहरूले गर्दाखेरि कहाँ असर गर्छ त भन्दाखेरि कग्निटिभ इन्टेलिजेन्सदेखि लिएर उसको हर्मोनल डेभलपमेन्टहरूमा चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। डिओड्रेन्टहरू पुरै
Exactly, I'm coming to that point होइन। पर्फ्युम एकदमै मनपर्छ मलाई पनि personally. I know that that's not good, but I cannot go away होइन। अब के गर्ने?
Fragrances are not bad, तर फर्टिलिटी एक्सपर्ट्सहरूले हजुरलाई सधैँ भन्ने एरोसोल्सहरू चाहिँ अभोइड गर्नुहोस्, जुन चाहिँ स्प्रेजहरू हुन्छ होइन, तपाईँको पर्फ्युम छ, अनि make sure you're not doing it on your skin, always on your clothes है। त्यो चाहिँ is very important, किनकि हेर्नु छाला पोरस हो कि त्यसले अब्जर्भ गर्छ, अनि not everything is organic, natural होइन। र तपाईँको क्युमुलेटिभ भन्दा आज लाउनु भयो, तपाईँको लाइफ लङ तपाईँले कति धेरै केमिकल्स तपाईँले अब्जर्भ गरिरहनु भएको छ, that's very important. हाम्रो एड्याप्टेबिलिटी जुन हुन्छ, हामी जुन ठाउँको हो, हामी तराई, हामी पाहाडमा हुर्केको मान्छे, हामीलाई तराई गयो भने हामी एकदमै अनकम्फर्टेबल हुन्छौँ, तर केही समयपछि हामी त्यहाँ एडजस्ट त गर्छौँ। तर हाम्रो बडीको फङ्सन चाहिँ के हुन्छ त, हामी पाहाडको लागि बनेको मान्छे हुन्छ। सेम थिङ हामी हिमालमा गयो भने अथवा हिमालको मान्छे तराईमा जानुभयो भने, मैले पहिला पढ्दाखेरि चाहिँ हिमालको मान्छेहरूको नस्ट्रिल्स चाहिँ अलिकति ठुलो हुन्छ, किनभने त्यहाँ हावा पातलो हुन्छ र एयर हामीले बढी इन्हेल गर्नुपर्ने हुँदाखेरि नाकको प्वाल अलिकति ठुलो हुन्छ, नस्ट्रल्स अलिकति वाइड हुन्छ होइन। जस्तो आँखा किन सानो हुन्छ भन्ने कुरा छ, किनकि विन्ड एकदम धेरै भइरहेको हुन्छ। सो त्यसले गर्दा यो सबै के हो त, तपाईँको एड्याप्टेबिलिटी हो। एउटा ठाउँमा तपाईँ वर्षौँ वर्षौँ वर्षौँसम्म बस्दै जानुभयो भने त्यो बिस्तारै त्यो फिजिकल चेन्जेसहरू, एपिजेनेटिक चेन्जेसहरू, त्यो डिएनए मेमोरी मैले भनेको थिएँ नि हजुर, त्यो कारणले हुँदै जान्छ। अब अहिले मैले एउटा सानो इक्जाम्पल दिएँ हजुरलाई, हाम्रो धेरै दाजुभाइहरू खाडीमा हुनुहुन्छ है, त्यहाँको टेम्परेचर भनेको त 40 डिग्री प्लस होइन।
प्लस
त्यसपछि जानुभन्दा अगाडि एउटा बच्चा भएको, राम्ररी नै नर्मली भएको, खाडी जानुभयो, 5-10 वर्ष बसेर आउनुभयो, अब दोस्रो बच्चा नै भइरहेको छैन। त्यसपछि उहाँहरूको हामीले शुक्रकिट चेक गऱ्यौँ भने एकदमै कम, अथवा शुक्रकिटमा केही न केही समस्या, अनि मेल फ्याक्टर देखिरहेको हुन्छ होइन। एन्ड this is what मेरो क्लिनिकमा आएको हामीले लिस्ट बनाउँदाखेरि फरेन इम्प्लोइमेन्टमा, स्पेसली मिडल इस्टमा अथवा गर्मी ठाउँमा जानुभएको दाजुभाइहरूको चाहिँ 70% केसेसमा हामीले इस्युज देख्यौँ। यो त मेरो दुईवटा क्लिनिकको डेटा हजुर, भनेपछि अरू क्लिनिक्सहरूमा पनि त पेसेन्ट जानुभएको छ होइन, धेरैजनाले ट्रिटमेन्ट गराउनु भएको छ भने त कतिको गहिरो कुरा हो यो चिज, कसले बुझ्ने र हेर्ने कि हामीहरूले त रियल टाइम एक्सपिरियन्स गरिरहेको छौँ, त्यस्तो पेसेन्टहरू भेटिरहेको छौँ, that's why we know about that होइन।
सुन्दर देखिएको त्यो फुल कति सुन्दर लाग्छ है हामीलाई, अनि त्यो फुल फुल बन्नलाई के के गर्नुपर्छ होला? फुलको मात्रै कुरा कति गर्ने, सुन्दर लागेको त्यो तस्बिर हुन्छ नि भित्तामा झुन्ड्याइराखेको, त्यो तस्बिर देख्दाखेरि मन कति आनन्दित हुन्छ। त्यो तस्बिर आफै त्यहाँ झुन्डियो होला र चलचित्रकै कुरा गरौँ न, ओहो मनै रमाउँछ त्यो गीत देख्दा, ती लुगा देख्दा, ती झिलिमिली चिजहरू देख्दा, त्यो बोलेको आवाज सुन्दा, त्यो सिन सबै। कति ठाउँमा त हामी आफै रुन्छौँ नि महसुस गरेर, अनि त्यो चिज आफै बनेर त्यहाँ आयो होला त।
पक्कै आएन होला नि। बिहानै उठ्दाखेरि झ्यालबाट त्यो घामको किरण छिर्दा ओहो, कस्तो आनन्द आउँछ। आफै भयो त्यो। बेलुका क्षितिजको समय कति सुन्दर पल, आफै भयो त्यो। सबै चिज हामीलाई रमाइलो लाग्छ, आफ्नो जस्तो लाग्छ। हामी एकदमै मन्त्रमुग्ध भएर त्यही चिजमा लागिपर्छौँ। त्यो चिज कसले बनाउँदैछ? अब कुरा गरौँ न सुन्दर जीवनको। सामु कोही आएर, सानो बच्चा आएर बोलाउँछ, औँला समाउँछ भने त्यो पल कस्तो हुन्छ? त्यो पलको बयान गर्न सकिएला? सकिँदैन। अझै हिँड्दै गर्दा एउटा नवशिशुले हजुरलाई हेरेर थोरै मुस्कुराउँछ भने त्यो दिन नै पुरै आनन्दसँग बित्छ। त्यो हाँसोले झन् आफैले आफैलाई हँसाइराखेको हुन्छ। कति सुन्दर छ है यो संसार, अनि कति सुन्दर छ मनहरू। यो मनलाई सुन्दर बनाउने काम कसले गर्छ? आफैले कि अरूले? आज कुरा गरौँ है, किनकि सुन्दर देखिने त्यो चिजमध्ये सबैभन्दा बढी माया लाग्ने चिज हामीलाई के हो? आफ्नै सन्तान। यदि कसैले सोध्छ भनेदेखि तिमीलाई कसको माया लाग्छ भने सायद बेफिक्री हामी भन्छौँ मेरो सन्तानको। त्यो सन्तान सन्तान बनिसकेपछिका चिजहरू हामीसँग याद कैयौँ छन्। उसले कहिलेदेखि पहिलोचोटि बोल्यो, कहिले हाँस्यो, कहिले आँखा खोल्यो, कहिले मेरो औँला समायो, कहिले मेरो लुगा समायो, कहिले मसँग आएर रोयो, गुनासो गर्यो। ओहो, कति कुरा छ हामीसँग गर्नलाई। अझ पहिलोचोटि स्कुल गएको, ऊ पहिलोचोटि रोएर मेरो मुटु नै फुट्ला जस्तो भएको, विदेश पठाएँ नि मैले मेरो छोराछोरी, मुटु भारी भएको छ यहाँसम्मको यात्रा। तर त्योभन्दा अगाडिको यात्रा चाहिँ कसले तय गर्छ त? कोही चिन्नुहुन्छ जो पर्दा पछाडि बसेर तपाईँको लागि यो सुन्दर संसारको निर्माण गर्न लागि पर्छ? थाहा छ? अब भन्नु होला, अँ त्यो हस्पिटलमा पाएको मैले त्यो मेरो बच्चा, बेड नम्बर पनि याद छ मलाई, डक्टरलाई पनि भेटिराख्छु, नर्स पनि कस्तो मजाको, त्यो औषधि खाँदाखेरि कति गाह्रो भएको थियो, सबै याद छ। अनि त्योभन्दा अगाडिका याद छैन? कसले बनाए त त्यो सुन्दर त्यो सन्तान हजुरको काखसम्म आइपुग्नुभन्दाको त्यो लामो यात्रा अझै सुन्दर अनि अझै माया लाग्दो। त्यो यात्रामा कोही हाम्रो साथमा हुन्छ नि, थाहा छ? थाहा छैन भने आज थाहा पाऊँ, किनभने आज हामी यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ जसलाई चाहिँ म पर्दा पछाडिको हिरो भन्न चाहन्छु। पर्दा अगाडि आएर होइन, पर्दा पछाडि सम्पूर्ण चिज पुरा गरेर अनि राम्रो सिन दिने, जो हामी हर कोही मन्त्रमुग्ध भएर हेरेर मुस्कुराएर खुसी भएर पुरै जीवन कटाउँछौँ। आज हामीसँग हुनुहुन्छ सिनियर क्लिनिकल एम्ब्रोयोलोजिस्ट प्रीति विष्ट। के हो यो एम्ब्रोयोलोजिस्ट भनेर सोच्दै हुनुहुन्छ, के हो भन्ने कुरा हाम्रो इन्टरभ्यू पछि थाहा पाउनुहुन्छ। तर उहाँलाई स्वागत गर्नुभन्दा अगाडि उहाँ जस्ता कैयौँ एम्ब्रोयोलोजिस्टहरूलाई यहीँबाट मैले हार्दिक नमन गर्न चाहेँ अनि स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री नेउपाने। आज यस्तो कुराकानी मैले आफ्नो परिचय दिन भुलेँ, किनकि परिचय पाउनुभन्दा अगाडिको परिचय बनाउने व्यक्तिलाई आज हामीले यहाँ निम्ति आएका छौँ। रियल स्टोरी टाइमलाई हेरेर साथ दिनुहोला। आजको कुराकानी पक्का पनि विशेष छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार।
नमस्ते।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
Thank you so much.
आजको यो पल, यो समय, यो भेटको लागि फेरि पनि रियल स्टोरी टाइमको तर्फबाट हजुरलाई welcome to this show.
Thank you. I think this was यो भन्दा ब्युटिफुल इन्ट्रोडक्सन मैले कहिले पनि सुनेको थिइनँ। You actually made me emotional.
Okay, यो सुरुमै हामी यस्तो इमोसनल भयो भने यो सोभरि हामी के गर्छौँ त? टिस्यु राख्नुपर्छ होला साइडमा।
I think so.
Okay, such a nice thing to have you here है। मैले भने नि, पर्दा पछाडिको काम कसले देख्छ? जस्तै टेबलमा हामी पाहुनालाई खाना खान बोलाउँछौँ, टेबलमा चट्ट सबै खाना सजिन्छ नि, वाउ कस्तो आनन्द। त्योभन्दा पछाडिको अगाडिको काम कसले देख्छ?
कतिपय कुराहरू पर्दा पछाडिको जुन त्यो प्रोसेस हुन्छ नि, आउने पाहुनालाई हामीले कति दुःख गऱ्यौँ, हामीले त्यो सामानहरू कहाँबाट किन्यौँ, कसरी बिहानदेखि खटेर खाना पकायौँ होइन, त्यो सायद सबै कुरा हामीले दुःख सुनायौँ भने आउने पाहुनाहरूलाई पनि त्यति मजा नलाग्न सक्छ होइन, कम्पेयर टु उहाँहरूले जुन हेर्नुहुन्छ अथवा जुन कुरा इन्जोय गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि कतिपय कुराहरू हाम्रो फिल्ड्समा पनि हामीले हाम्रो पेसेन्टहरूलाई अथवा कपल्सहरूलाई हामी इन्फर्म गर्दैनौँ अथवा केही कुरा लिमिटेड राख्छौँ। तर इभन बिहाइन्ड the scene पनि यति धेरै कुराहरू, यति धेरै स्टेप्सहरू हुन्छ, कति हाम्रो कन्ट्रोलमा हुन्छ, कति हाम्रो कन्ट्रोलमा हुँदैन। यसको ब्युटी नै त्यसमा छ।
ओके, कस्तो राम्रो कुरा। यो सुरु नै हो नि त, सबै कुराको ज्ञान सबैलाई दिनुपर्छ र पर्दैन नि, होइन? थाहा हुनु पनि परेन। कस्तो राम्रो कुरा। अब बाई the way, यो मैले भन्छु नि भनेर चाहिँ फेरि एकदमै thankful to have such a beautiful guest है। आज चाहिँ एकदमै यो ब्युटीले चाहिँ ल्याबमा पनि कति धेरै एनर्जी थ्रो गर्छ होला, होइन?
Thank you so much, you flattering. मैले चाहिँ एउटा चाहिँ सधैँभरि ल्याब भनेको यस्तो ठाउँ, स्पेसली आइभिएफ ल्याब, हामी एम्ब्रियोलोजिस्टहरूको लागि it's like a temple. अनि म सधैँ के भन्छु भन्दाखेरि हामी मन्दिर जान पर्दैन। फर्स्ट थिङ I do, ल्याबमा गइसकेपछि हाम्रो स्लिपर्स खोलेर चाहिँ फर्स्ट थिङ हामीले हाम्रो मेसिनलाई ढोक्छौँ, we thank God र यो प्रे गर्छौँ कि हामीले त्यो ल्याबमा जति पनि जीवनहरू बनाइरहेको छ त्यो सबै सुन्दर जीवनहरूमा परिणत होस्, कसैको फ्यामिली कम्प्लिट होस्, कसैको आँसु पुछियोस्, होइन? र स्ट्रगल स्टोरिजहरू एकदमै धेरै हुन्छ आइभिएफ सेन्टरमा, फर्टिलिटी सेन्टर्सहरूमा, होइन? So we always try to keep a positive spirit के भित्र गइसकेपछि। र साँच्ची पनि कस्तो हुन्छ भन्दाखेरि आफ्नो दुःख चाहिँ बिर्सिन्छ कि यो कसैको बेबी हो र यो बेबीलाई चाहिँ मैले फुल अन पोजिटिभिटीका साथ बनाउनु पर्छ, अरू के पनि नहेरिकन। चाहे त्यो पेसेन्टले, त्यो कपलले मसँग आएर एक दिन अगाडि झगडा गर्नुभएको होस्, त्यसपछि झगडा गर्नुभएको होस्, चाहे अरू कुनै समस्या भएको होस्, त्यो यहाँसम्म कि 2015को भूकम्प जाँदाखेरि पनि मलाई मेरो घरको भन्दा पनि त्यो फ्रिज गरेर राखिएको जुन त्यो भ्रूण छ, ला त्यो के भयो भन्ने त्यसको चिन्ता बेसी थियो कि। सो I think यो इनबिल्टै हुन्छ, हुँदै जाँदो रहेछ हामीमा चाहिँ, त्यसरी नै।
That is what making you beautiful भन्न चाहे। It's not any kind of त्यो बटरी भएर मैले भने होइन, रियली you beautiful है। अनि अब एम्ब्रियोलोजिस्टको कुरा हामी गर्दैछौँ आज, होइन? दुःखका साथ भन्नुपर्छ, कति धेरैजनालाई थाहा छैन।
हो।
के हो यो खास, के गर्नुपर्छ, के गरिन्छ?
यसलाई सिम्पली हामी भ्रूण वैज्ञानिकको हिसाबमा, अहिले त नेपाल सरकारले पनि हामीलाई त्यही नै भनेर सम्बोधन गर्नुहुन्छ, भ्रूण विशेषज्ञ अथवा भ्रूण वैज्ञानिक। सो यसमा पनि दुई किसिमको भ्रूण विशेषज्ञ छौँ हामीहरू, होइन? त्यसमा एउटा चाहिँ एम्ब्रियोलोजिस्ट भनेर मात्रै हुनुहुन्छ, अर्को चाहिँ क्लिनिकल एम्ब्रियोलोजिस्ट। सो यसमा चाहिँ डिफ्रेन्स छ। हामीहरू चाहिँ क्लिनिकल एम्ब्रियोलोजिस्ट, जुन चाहिँ हजुरको प्रेग्नेन्सीभन्दा अगाडिको जुन हामीले पार्ट हेर्छौँ, जस्तो प्रेग्नेन्सी पछाडिको पनि एम्ब्रियोलोजिस्टहरू हुनुहुन्छ, नेपालमा त्यो पढाइ पनि हुन्छ। उहाँ चाहिँ युजली एमबिबिएस गरिसकेपछि एमडीमा चाहिँ एउटा स्पेसलाइजेसन हुन्छ र नेपालमा हुनुहुन्छ एम्ब्रियोलोजिस्टहरू। उहाँ चाहिँ क्लिनिकल प्र्याक्टिसमा हुनुहुन्छ बेसी, कतिजना फिटल मेडिसिनमा पनि हुनुहुन्छ। त्यो चाहिँ गर्भधारण पछिको स्टेजमा चाहिँ हाम्रो काम भनेको चाहिँ भ्रूणलाई बनाउने, कुन कुन अवस्थामा भ्रूणलाई बनाउन सकिन्छ सकिँदैन, प्रजनन विशेषज्ञहरूसँग मिलेर काम गर्ने र स्पेसलाइजेसन हाम्रो चाहिँ यो इन्फर्टिलिटी ट्रिटमेन्टभरिमा पर्नेमा चाहिँ टेस्ट ट्युब बेबी जुन हामीले भन्छौँ नि, इनभिट्रो फर्टिलाइजेसन, त्यसमा चाहिँ हाम्रो एक्सपर्टिज हुन्छ। सो जुन एक्ज्याक्टली हामीले जुन श्रीमानको शुक्रकीट र श्रीमतीको जुन डिम्ब मिलाएर जुन भ्रूण बनाउने यो इन्टायर प्रोसेस हुन्छ, त्यो हामीले गर्छौँ। त्यो साथसाथै हाम्रो कतिपय डायग्नोसिसमा पनि रोल हुन्छ, जस्तो शुक्रकीटमा केही खराबी छ, वीर्यमा केही खराबी छ, अन्डामा कुनै समस्या छ भने त्यो डायग्नोसिस पार्टमा पनि हामी प्रजनन विशेषज्ञसँग मिलेर काम गर्छौँ, होइन? र उहाँलाई एउटा प्रेग्नेन्सीसम्मको जुन जर्नी हुन्छ त्यहाँसम्म पुर्याउने चाहिँ त्यसमा चाहिँ हामीहरूको रोल हुन्छ भनौँ न।
कति सुन्दर यात्रा है, जीवन कसैले पाउनुभन्दा अगाडिको जीवन तय गर्नुहुन्छ हजुरहरू।
हजुर।
हामीलाई पेटमा बच्चा आइसकेपछि अथवा भनौँ न अब गर्भवती भइसकेको छ भन्ने यो समाचार आएपछि नै भित्रैबाट माया लागेर आउँछ नि त, ओहो भन्ने जस्तो हुन्छ। तर त्योभन्दा अगाडिदेखिको मायामा त हजुरहरूले हुर्काउनु हुने रहेछ।
अब माया कस्तो हुन्छ भन्दाखेरि एम्ब्रियो चाहिँ जब राम्रो बनेर आउँछ नि भ्रूण, होइन, अनि हामीले सबैको फोटोजहरू लिनुपर्ने हुन्छ। हामीले त्यो हाम्रो कपल्सहरूलाई देखाउँछौँ, हजुरको भ्रूण यस्तो बनेको छ यो। त्यो चाहिँ I think the first picture of the baby के, युजली हामी जन्मिसकेपछिको पिक्चरलाई भन्छौँ, होइन? तर I think कुनै बच्चाको उसको रगत मासु बन्नुभन्दा अगाडिकै पिक्चर त्यो हुन्छ। र I think सबैभन्दा यो अडिक्टिङ फ्याक्टर कहाँ छ भन्दाखेरि जब त्योलाई चाहिँ हामीले रियल बेबी भएको हामी देख्छौँ नि, होइन? I think that's very, मलाई फर्स्ट फ्यु टाइम्स गुज बम्स नै आउँथ्यो। अनि मलाई याद छ, मेरो फर्स्ट प्रेग्नेन्सी चाहिँ ट्विन थियो कि, ट्विन छोराहरू थियो। अनि पेरेन्ट्सले लिएर आउनुभयो भेटाउनको लागि, अनि उहाँले बोक्नुहोस् न भनेर दिनुभयो, होइन? मेरो हात काँप्या थियो कि अब यो मैले बनाएको बच्चा हो भन्ने, होइन? अभियसली दुःख, त्यो सिँचाइ, त्यो 9 महिनाको त्यो सबै कुरा त there is always mother, हामी त त्यो कम्पेयर पनि गर्न सक्दैनौँ, त्यो हुन्छ नि, हामीले गर्न पनि मिल्दैन। तर त्यो ल्याबमा कस्तो भन्दाखेरि यो अन्डामा यही शुक्रकीट गएर यही बच्चा बन्छ भन्ने डिसिजन त मैले ल्याएँ हो नि त। अनि त्यो चिज आफ्नो हातमा आइपुग्दाखेरि मेरो लिटरली हात काँप्या थियो। अनि I think बिस्तारै बिस्तारै त्यसको म ब्युटी हेर्दै गएँ। म 2 दिनसम्म मलाई त्यही थट्सहरू आइराख्यो, होइन? यो बेबी भोलि गएर कस्तो हुन्छ होला, के बन्छ होला, होइन, कोसँग बिहे गर्छ होला। एन्ड I think, you know, एउटा सर्टेन पार्टमा मेरो पनि रोल थियो है उसको लाइफमा। यो चिजहरूको जब इन्टेन्सिटी बुझ्दै गइसकेपछि I think त्यो फर्स्ट फ्यु बेबिजहरू देखेपछि and I started taking it very very seriously. र बिस्तारै हेर्दै जाँदाखेरि I felt like this is the purpose of my life पनि। सुन्दा एकदमै भेग लाग्छ, तर आज कतिजना पेरेन्ट्सहरू जो मसँग जोडिनु भएको छ, होइन, कस्तो कस्तो सिचुएसनबाट म कहाँ आइपुग्नु भएको छ, अनि त्यो देखेर लाग्छ कि मेबी उहाँहरूलाई चाहिँ त्यो ब्रिज गराइदिन, maybe that's the purpose of my life. कतिन्जेलसम्म गर्न सक्छु थाहा छैन, होइन, तर the journey has been very very beautiful.
And we are so thankful for this, what you have been doing, your team has been doing, है?
Thank you.
Okay. अब हजुरहरूसम्म आइपुग्नलाई पक्कै पनि समस्या भएपछि नै आइपुग्ने होला फेरि।
Yeah, absolutely.
समस्यालाई साइडमा राखौँ, एउटा जमात पनि छ, मलाई के हुन्छ र, मबाट के हुनसक्छ गल्ती, म त I am fit and fine, अनि I am superior, यो भन्न नचाहेको शब्द होइन। त्यो हुँदाहुँदै पनि हजुरहरूसँग आएर ठोक्किनु पर्ने केस आउँछ, त्यो अलिकति ढिला भइसकेपछि हुन्छ जस्तो लाग्छ। के हो, पहिले थाहा हुन्छ?
अब मैले यो कोभिड पछाडि चाहिँ हजुरको वर्ल्ड नै रिसेट भए जस्तो लाग्छ कि हजुर, मलाई आफैलाई पनि। I don't know यो कतिजनाले फिल गर्नुभएको छ। अनि मैले जहिले माइलस्टोनको रूपमा कोभिड अगाडि यस्तो थियो, कोभिड पछाडि यस्तो थियो भनेर भन्ने गर्छु, होइन? तर लिटरली नै हाम्रो डेटाहरू पनि हामीले हेर्दाखेरि कोभिड अगाडि चाहिँ एउटा अर्कै किसिमको रिलक्टेन्सी भनौँ न, बच्चा भइरहेको छैन, वाइफ नै आइपुग्नुहुन्थ्यो कि
ममा केही छ कि भनेर।
वाइफ नै आइपुग्नुहुन्थ्यो, श्रीमान कहाँ हुनुहुन्छ, कि बाहिर हुनुहुन्छ कि अफिसमा हुनुहुन्छ, पहिला मेरो गरिहालौँ अनि बल्ल श्रीमानको गरौँला नि, वाइफको पनि त्यो भनाइ हुन्थ्यो। अनि I think यो चाहिँ हामीमा इन्ग्रेन्ड छ। म यसलाई एक किसिममा नेगेटिभ पनि भन्दिनँ जुनु म्याम, किन भन्दाखेरि हामीलाई सानोदेखि छोरा मान्छेहरूलाई, छोरा मान्छे रुन हुँदैन है, तैँले त घर धान्ने हो, होइन, तैँले त बाउआमालाई हेर्ने हो। सो हामीले त्यो प्रोटेक्टिभ जुन एउटा you're a protector, you're a provider भन्ने कुरा एउटा नेरेटिभ सेट गरिदिन्छौँ नि छोरा मान्छेमा। र त्यसलाई चाहिँ भिरिलिटी र फर्टिलिटीको एउटा डिफ्रेन्समा भनिदिउँ न, उहाँहरूको जुन त्यो आफ्नो इन्टेग्रिटी हुन्छ नि, जुन मेल सुपेरियोरिटी अथवा भनौँ जुन स्ट्रेङ्थ हुन्छ नि, त्यसलाई कहाँसँग जोड दिएको छ भन्दाखेरि रिप्रोडक्सनसँग जोड दिएको छ कि मेरो वंश धान्ने हो यसले, होइन, छोरी त अर्काको घर गइहाल्छ, मेरो वंश यसले धान्छ। र जब त्यो कुरामा उहाँहरूलाई थ्रेट हुन्छ नि, होइन, थ्रेट फिल हुन्छ कि ओहो म यो गर्न सक्दिनँ कि, ला म त इन्कम्पिटेन्स भएँ। त्यसपछि उहाँको फिजिकल स्ट्रेन्थ, मेन्टल स्ट्रेन्थ, उहाँको प्रोभाइडर अथवा प्रोटेक्टरको जुन रोल हुन्छ नि, त्यसलाई केले सुपरसिड गरिदिन्छ कि हजुरको यो पोटेन्सीले के हजुरको उहाँले रिप्रोड्युस गर्न सक्छ कि सक्दैन भनेर। एन्ड I think जुन रियाक्सन हामीले देख्छौँ नि उहाँहरूमा एउटा रिलक्टेन्सी कि थपाउँ कि नथपाउँ, ममा त सबै कुरा ठिक हुनुपर्छ, होइन, त्यो चिजले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो ब्यारियर क्रिएट भएको हो जस्तो लाग्छ मलाई, होइन।
तर अहिले रिसेन्टली चाहिँ हजुरको चेन्ज भइरहेछ, स्पेसली अर्बन उसमा सँगसँगै आउने अथवा सपोर्टिभ हुने, होइन मेरो पनि चेक गरौँ, म पापामा पनि त खराबी हुनसक्छ। जस्तो आइभिएफ ट्रिटमेन्ट्सहरू फेल भएको अथवा फर्टिलिटी ट्रिटमेन्टको हुँदाखेरि डाक्टर साहब अरू कुनै टेस्ट हुँदैन स्पर्मको, म्याम अरू कुनै टेस्ट हुँदैन भनेर सोध्ने, यो एउटा प्रोएक्टिभनेस चाहिँ देखेको छ होइन। तर त्यो प्रोएक्टिभनेस चाहिँ I will not से कि जुन म्याम सबैमा देखिन्छ। There is a major crowd जहाँ चाहिँ अझै पनि ममा प्रब्लम छैन हजुर भन्ने छ। तर हाम्रो जुन सिनियर म्यामहरूले जुन एक्सपिरियन्स गर्नुभएको थियो नि, एकदम हाई इन्टेन्सिटीमा थियो, त्यो चाहिँ हामीले फर्चुनेटली एक्सपिरियन्स गर्नु परेको छैन। र हामी पछिको जेनेरेसन जुन आउँदै हुनुहुन्छ फर्टिलिटी एक्सपर्ट्सको, सायद उहाँहरूले अझै कम एक्सपिरियन्स गर्नुपर्ने छ होला।
It's a positive है।
It's a positive change हजुर।
And we have to be thankful. त्यहाँबाट यहाँसम्म आइपुग्नु पनि एउटा लामो जर्नी थियो नि होइन। मेरोमा केही समस्या छ भन्नु नै ठुलो कुरा हो हाम्रो लागि, हाम्रो समाजको लागि।
एकदमै डिफिट, कमजोरी हामी एक्सेप्टै गर्दैनौँ। अझ छोरी मान्छे हामी खासै झन् गर्दैनौँ।
त्यही भएर अब यो एम्ब्रायोलोजिस्टसँग कुरा गरेपछि इन्फर्टिलिटीको कुरा नगर्ने त चान्सै भएन होइन। Comes where it is from होइन। अब शब्द पनि कस्तो दुःख गाह्रो गरी भन्नुपर्ने शब्द छ, बाँझोपनको कुरा आउँछ। अनि नेचुरल्ली हाम्रो देशमा, अझ हाम्रो जस्तो समाजमा महिलालाई नै पहिला दोष दिइन्छ होइन। अघि हजुरले भन्नुभयो नि जस्तो आफै आएर ममा केही समस्या छ कि पहिला कन्फर्म हौँ अनि श्रीमानसम्म जाउँला भन्ने त्यो एउटा माइन्डसेट पनि होइन। तर समस्या त दुवैमा हुनसक्छ नि होइन। अझ बढी रिसर्चले भनेअनुसार 30% इन्फर्टिलिटी केसेस चाहिँ मेलमा हुन्छ, रेस्पोन्सिबल हुन्छ भनिन्छ। हो, यो ट्रु हो?
It's very true. हजुरको 30% मेल, 30% फिमेल, अर्को 30% male and female both combined.
Okay.
र 10%मा चाहिँ अनएक्सप्लेन्ड होइन, हामीलाई थाहा हुँदैन। भनेको मतलब त यसो सरसर्ती हेऱ्यो भन्दाखेरि अराउन्ड 50% अफ केसेस त हजुरको मेल फ्याक्टरले गर्दाखेरि हुन्छ। अब धेरै कुराहरू रेस्पोन्सिबल छ। हामीले अब हजुरले धेरै सुन्नु भएको छ होला लाइफस्टाइल, लाइफस्टाइल, लाइफस्टाइल भनेर होइन। सबै दोष हामीले लाइफस्टाइललाई पनि दिन मिल्दैन। तर त्यो भन्दै गर्दाखेरि हामीहरू अलिकति केयरलेस चाहिँ भएकै हो।
रुटबाट जाऊँ न त त्यसो भए, जस्तो बेसबाट जाऊँ न त, एउटा बच्चा बाबु जो भोलि गएर उसको उमेर पुगिसकेपछि उसले चाहिँ ऊ पनि बुबा बन्नुपर्छ। ऊ 2 वर्ष, 3 वर्ष, 4 वर्षदेखिको उसले गर्ने हरेक एक्टिभिटीले उसले भोलि चाहिँ सफल बुवा बन्न, बायोलोजिकल सफल बुवा बन्न सक्ने कि नसक्ने भन्ने कुरा निर्धारण गरिरहेको छ। हो?
हो।
के के पर्छ त्यसमा?
हामीले एउटा कुरा यसलाई अझै अगाडि त्यसलाई फर्केर हेर्दाखेरि ह्युमनको एउटा मेन पर्पस भनेको रिप्रोडक्सन हो होइन। र इट यस्तो इन्टेग्रल पार्ट भइदिन्छ हाम्रो लाइफको कि एउटा टाइममा गएर हामीले प्रोक्रिएट गर्नुपर्छ। प्रोक्रिएसन is the तपाईँको fundamental duty of a human being भनेर छ। सबैमा यो लागु नहोला, तर होइन एउटा सर्टेन पछि दाम्पत्य जीवन हुन पऱ्यो, त्यसपछि तपाईँको बच्चा पाउनुपर्छ भन्ने हुन्छ होइन। यदि भएन भने त्यसलाई इन्कम्प्लिटनेसको रूपमा हामीले which is very subjective, तर तपाईँको सबैमा त्यो कुरा ऊ हुन्छ भन्ने हुँदैन।
Which is not
अब मानौ त्यो सबै स्टेज पार गरेर तपाईँले छोरा पाउनुभयो। छोरा पाइसकेपछि अब हाम्रो अहिलेको सोसाइटी कस्तो भइसकेछ भने हामी एकदमै कम्पेयर एन्ड कन्ट्रास्टमा बिलिभ गर्ने। एउटा चाहिँ फलानुको छोराले यस्तो गर्यो, अर्को कुरा मेरो बच्चा युनिक हुनु पर्यो, कम्पेयर एन्ड कन्ट्रास्ट भन्छ।
स्मार्ट हुनु पर्यो, नम्बर 1 हुनु पर्यो सबै
मेरो बच्चाले किन इङ्ग्लिस बोलेन, मेरो बच्चाले किन यो गरेन, मेरो बच्चा किन ओहो बिल्डिङ ब्लक्स बनाएन, लेगोस किन गरिरहेको छैन मेरो बच्चाले, अथवा we don't let a kid thrive उसको आफ्नै पेसमा कि हजुर। अनि सबै बच्चा एउटै पेसमा हुर्किँदैन होइन। अझ फिमेल चाइल्ड चाहिँ अलिकति बढी स्मार्ट, कोअर्डिनेटेड हुन्छ कम्पेयर टु मेल किड्स, साइकोलोजीले प्रुभ नै गरिसकेको। अनि त्यो उमेरदेखि हामी के गर्छौँ, उसलाई कति धेरै एक्सपेक्टेसन्स हेर्नुहोस् त, बच्चा प्रपर हुन पर्यो, प्रपरली खान पर्यो, मान्छेहरू आउँदाखेरि शिष्टाचार उसको प्रपर हुन पर्यो, यो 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 त्यो प्रपरनेस प्रपरनेस प्रपरनेस। अनि बच्चालाई त हजुरले एउटा एक्चुली भन्यो भने एउटा बाउन्ड्रीमा थिचेर राखिरहेको होइसिन्छ होइन। सो अनि imagine the kind of stress त्यो बच्चालाई परिरहेको छ।
बच्चालाई घुमाउन लैजाउँ भनेर हामी भन्छौँ, maybe the kid doesn't want to do it, होइन? अनि कुनै दिन बच्चा सुत, खा, maybe the kid doesn't want to do that, होइन? हामी चाहिँ एउटा टाइम टेबलमा चल्छौँ। आमा बुवा भइसकेपछि यो बच्चाले खानै पर्छ, यो बच्चाले यो गर्नै पर्छ यति बेला। That's a good part for discipline, तर not always. अनि त्यसले के प्रुभ गर्यो? पहिलाको जेनेरेसनमा के हुन्थ्यो? बिहान उठ्यो, घाम भयो, ए ल खेतमा जाऊ, बाख्रा चराउ। त्यो बाख्रा चराउन्जेलसम्म त्यो बच्चा खेल्थ्यो पनि, भाइटामिन डी पनि पाउँथ्यो, के के खान्थ्यो पनि, मकै चिउरा। एउटा कस्तो भन्छ भन्दाखेरि इन्भाइरोमेन्टसँग उसको रेजिलियन्स पनि बढ्थ्यो, होइन? तपाईँको इम्युनिटी पावरदेखि सबै बढ्थ्यो। आजभोलि हामी बच्चाहरूलाई यति धेरै प्रोटेक्ट गर्छौँ, यति धेरै प्रोटेक्ट गर्छौँ कि माइनर कुनै इम्ब्यालेन्स हुने बित्तिकै बच्चा इज बिरामी, बच्चाले कोपअप गर्न सक्दैन, बच्चा च्या च्या रुन सक्छ। हामीले caring is good, over caring is not, है। सो त्यसले गर्दा हामी के गरिरहेछौँ त? विक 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 बनाउँदै गइरहेछौँ। हाम्रो जेनेरेसनसम्म is very good. अनि अब त्यो चिजको कहाँ जान्छ? अडोलेसेन्समा जब हर्मोन ब्रेक थ्रु हुन्छ नि, हो, त्यो बेलामा चाहिँ बिस्तारै we can C आजभोलिको धेरै तपाईँको टिन बोइजहरूमा we have seen depressive एपिसोड्सहरू, कसैसँग नबोलिदिने, प्लस अब त्यसमा लाइफस्टाइल फ्याक्टर्सहरू पनि हुन्छ, लोनलिनेस, यो सबै चिजहरूले गर्दाखेरि कहाँ असर गर्छ त भन्दाखेरि कग्निटिभ इन्टेलिजेन्सदेखि लिएर उसको हर्मोनल डेभलपमेन्टहरूमा चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। अनि त्यो जाँदा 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 प्लस अब त्यसमा चाहिँ सोसियल कन्डिसनिङ भन्छौँ नि हामी, ए होइन, तिमी त यस्तो हुनुहुन्न है, छोरा मान्छे त स्ट्रङ हुनुपर्छ।
नर्मलाइजिङ, अघि हामीले कुरा गरेको।
एक्ज्याक्टली, नर्मलाइज हुन्छ। अनि मलाई यस्तो गाह्रो भयो भन्दा पनि होइन, त्यही अघि भने जस्तै पानी खाऊ, यो खाऊ, टिभी कम हेर, मोबाइल कम चलाऊ, यो सबै एड हुन्छ।
होइन,
त्यसपछि एउटा टाइममा गइसकेपछि टिनेज पछाडि स्मोकिङ स्टार्ट्स, ड्रिङ्किङ स्टार्ट्स। अब पियर प्रेसरले you start drinking, ए तैँले यसले त रक्सी पनि खाँदैन, यसले त चुरोट पनि खाँदैन।
कस्तो आनन्द हुन्छ, होइन? छोड्दे, टेन्सन हुँदैन।
कफी कल्चर, अहिले त जता पनि coffee culture, so excessive caffeine intake भइरहेको छ। अनि then you start gymming. कतिपय केसमा हामीले जिम इन्स्ट्रक्टरलाई अथवा डक्टर्सहरूलाई एक्ज्याक्टली तपाईँको बडीमा कस्तो खालको सप्लिमेन्ट चाहिने हो, यो बुझ्दै नबुझिकन कतिपय कुराहरूमा एडमिनिस्टर गरिरहेको छौँ हामीले। एरोसोल्सहरू, डिओड्रेन्टहरू पुरै।
Exactly, I'm coming to that point, होइन? पर्फ्युम एकदमै मनपर्छ मलाई पनि personally. I know that that's not good, but I cannot go away, होइन? अब के गर्ने?
Fragrances are not bad, तर फर्टिलिटी एक्सपर्ट्सहरूले हजुरलाई सधैँ भन्ने, एरोसोल्सहरू चाहिँ अभोइड गर्नुहोस्, जुन चाहिँ स्प्रेजहरू हुन्छ, होइन? तपाईँको पर्फ्युम छ अनि make sure you're not doing it on your skin, always on your clothes है। त्यो चाहिँ is very important, किनकि हेर्नु, छाला पोरस हो कि त्यसले अब्जर्भ गर्छ अनि not everything is organic, natural.
Yes, exactly.
होइन? र तपाईँको क्युमुलेटिभ भन्दा आज लाउनु भयो, तपाईँको लाइफ लङ तपाईँले कति धेरै केमिकल्स तपाईँले अब्जर्भ गरिरहनु भएको छ, that's very important. र हामी त अहिले त त्यो केमिकल पुलमै छौँ हजुर, स्याम्पूदेखि लिएर क्रिम, मोइस्चराइजर, मेकअप्स, एमोलियन्ट्सहरू, डिओड्रेन्ट्सहरू। अब तपाईँ अमोनियमहरू छ भनेदेखि चाहिँ तपाईँको एक्जिला, जुन काखी भन्छ, त्यहाँबाट एकदम छिटो अब्जर्प्सन हुन्छ। अनि we are doing deodorants every single day. अझ मैले हेर्छु मेरो कोही कोही मेल फ्रेन्ड्सहरू त पुरै त्यो
ओहो, नजिक आउँदा पनि गाह्रो हुन्छ कि सास फेर्न।
I think we have to अलिकति केमिकल प्रडक्ट्सहरूलाई चाहिँ हाम्रो बरु अर्ग्यानिक प्रडक्ट्सहरू, अर्ग्यानिक साबुनहरू, स्याम्पूहरू, होइन, त्यसको युज चाहिँ हामीले बढाउनुपर्छ। यो किन पनि जरुरी छ भन्दाखेरि नि ma'am, there is something called epigenetic factor के।
Okay, what is that?
हाम्रो जिनसँग मेमोरी हुन्छ। हाम्रो बुवाहरू किन स्ट्रङ हुनुहुन्थ्यो? किनकि उहाँको बाउ बाजेदेखि नै एकदमै गाउँमा हेल्दी खाएर त्यो फ्याक्टर छ। मेरो बुवालाई अहिलेसम्म टचवुड कुनै पनि सुगर प्रेसर छैन, किन मेरो grandfather still doesn't have it. So that genetic memory त्यहाँ छ, होइन? तर त्यसपछि मेरो बाबा जब he was working and all that, होइन, he went through a lot of stress. त्यो स्ट्रेसर्सहरू धेरै थियो, स्ट्रेस पोइन्ट्सहरू धेरै थियो। अनि त्यसले गर्दाखेरि हामी मेबी अलिकति इम्युनिटी कम भयो हाम्रो। त्यसपछि सानोदेखि हामी त्यस्तो कन्डिसनिङमा हुर्क्यौँ, झन् कम हुँदै गयो। अब हाम्रो आउने जेनेरेसन, हामी त अब एकदमै उ छौँ, स्लिप टाइममा छैन, केही पनि छैन, वर्कआउट छैन, हुन्छ नि, हामी एकदमै त्यो लिटरली भन्ने हो भने केयर फ्री इन्भाइरोमेन्टमा छौँ र त्यसले गर्दाखेरि अब हाम्रो आउने जुन अफस्प्रिङ हुन्छ, इम्युनिटी वाइज अझै कम्प्रोमाइज पो हुने हो कि। सो I think यो चिज हामीले धेरै कुरा इनहेरिट गर्दाखेरि चाहिँ इनहेरिटेन्समा एउटा आउने भनेको डिएनए फ्याक्टर, एपिजेनेटिक फ्याक्टर पनि हो। त्यसैले the more chemicals we're putting on our bodies, हामीले जति हाम्रो केमिकल राखिरहेछौँ, त्यसको रिजल्ट, त्यसको इम्प्याक्ट कहाँ परिरहेछ त? हाम्रो रिप्रोडक्सनमा। So I think it's similar with what we eat as well. मेडिसिनदेखि लिएर सबै कुराहरू हुन्छ नि, त्यो चिजहरूले फर्टिलिटीमा कहिले पनि हजुरको एउटा चिजले असर गर्दैन। It's a cumulative impact. जम्मा हुँदै बस्छ अनि त्यसको इम्प्याक्ट देखिने हो।
कस्तो डर पो लाग्यो त अब, किनभने अबको यो जेनेरेसन त एन्टिबायोटिक र इन्स्ट्यान्ट नुडलको जेनेरेसन है। So there's a high chance of high infertility, के भन्छ त्यो इन्डेक्समा नै इन्फर्टिलिटी रेट त अझै बढी हाई देखिने चान्सेस बढी भयो, because antibiotic नखाइकन कुनै बच्चालाई ठिक हुँदैन, इन्स्टेन्ट नुडल बिना खाजा हुँदै हुँदैन।
हामी रेजिस्टेन्स नै भइसक्यौँ भनौँ न।
सो डरलाग्दो जेनेरेसनमा अझै हामी जाँदैछौँ। We have to overcome है। अब कसरी?
I think हामी we still have time के हजुर। अनि that is where हामी फर्टिलिटी एक्सपर्ट आजभोलि देख्नु भएको छ होला नि, हामी सबैजना मोस्ट अफ the fertility डक्टर्सहरू आजभोलिको भिडियोजहरूमा होइन, हामी आइरहेको हुन्छौँ होइन। मेरो लागि कतिजनाले ओहो, आइभिएफ सेन्टर्सहरूको कति धेरै एड आएको कति, it's not an ad. सबै डक्टर साहबहरूले they are trying to tell you something because हामीले हाम्रो ल्याबमा, हाम्रो क्लिनिकमा त्यसको असर देखाएको छौँ। होइन, and I think that's the main reason why अहिले धेरैजना पेरेन्ट्सहरू एटलिस्ट एउटा हदसम्मको रिसर्च गरेर आउनु भएको हुन्छ कि इमेजिन मेरो बच्चा बसिरहेको छैन, यति वर्ष भयो भनेर पहिला भन्नु र डाक्टर साहब, मेरो अन्डाको रिजर्भ यति भएको रहेछ, म आइभिएफमै जान पर्छ कि अरू कुनै ट्रिटमेन्टले पनि हुनपर्छ। लुक एट त्यो एजुकेसन एन्ड अवेरनेस अहिलेको पेरेन्ट्सहरूसँग भएको। म त एकदमै ह्याप्पी छु त्यो कुराले होइन। त्यो अवेरनेस पार्टसम्म सोसियल स्टिगमा त हो। हेर्नुहोस्, हजुरले बाँझोपन भन्नुभयो होइन, it's a very heart quenching word के होइन। अङ्ग्रेजीमा त अहिले सबफर्टिलिटी भन्नु भनिसक्यो होइन। It's not completely बाँझोपन, इन्फर्टिलिटी भन्दा सबफर्टिलिटी युज गर्नु, किनकि एउटा सर्टेन ट्रिटमेन्ट पछि उहाँ बच्चा पाउन सक्ने क्यापेसिटी हो भनेर। नेपालमा त्यो आइसकेको छैन कि निसन्तानपन भन्छौँ कि बाँझोपन भन्छौँ हामीले। सो त्यो चिजहरू चाहिँ बिस्तारै हुँदै गएको छ, चेन्ज हुँदै गएको छ भनौँ। र ल्याबमा अथवा क्लिनिकमा आइपुग्नु अगाडिको चाहिँ जुन इन्स्टेन्सेसमा पेसेन्टहरूले हामीसँग कुरा गर्नुहुन्छ, त्यसमा नै हामीले धेरै डिफ्रेन्स देख्न सक्छौँ। र नम्बर अफ पेसेन्ट जति इन्क्रिज भएको छ, पहिला हामी 14% थियो हजुर ग्लोबली इन्फर्टिलिटी रेट। अहिले रिसेन्ट 2023मा आयो, 21मा एउटा डिरेक्टिभ आएको छ, त्यसपछि 23मा 16% गएको छ। र त्यो टु हेर्दाखेरि ए 2% मात्रै भन्छ, but that's huge number. त्यो त कहाँ धेरै ठुलो नम्बर हो त्यो त होइन। र अहिले त मेरै सर्कलमा अथवा साथीभाइको सर्कलमा भन्दाखेरि नेचुरली बच्चा हुनै छोडिसक्या हो है आजभोलि भन्ने जस्तो पनि देखिन्छ हुन्छ नि।
And it's all because we have not been careful है। अब खानेकुराको पनि अलिकति रोल त छ नि, नट अहिलेको मैले अघि भने जस्तो इन्स्ट्यान्ट नुडलसम्म नपुगौँ, एउटा बच्चालाई सानोदेखि खानेकुराको एउटा के भन्छ डायट प्लान, डायट प्लान वर्ड पनि अलि मिलेन, के भन्ने अब त्यो न्युट्रिसन भनौँ न, जुन चाहिँ बडीलाई चाहिन्छ र दिनुपर्ने त्यसको मात्रा र तरिका चाहिँ राम्रो भयो भने सायद भोलि पर्सि असर नहोला।
न्युट्रिसन।
के के चाहिँ नखाँदा चाहिँ राम्रो त त्यसो भएदेखि सकेसम्म?
हजुरको अब सानो बेलामा त युजली आजभोलि त मदर्सहरू केयरफुल नै हुनुभएको हुन्छ। 2 वर्षसम्म चिनी गुलियो नदिने, चक्लेट नदिने। आजभोलिको बच्चाले चक्लेटै खाँदैन खासै, which is very weird. हाम्रो जेनेरेसनलाई कम्पेयर गर्ने हो भने के लगिदिने हुन्छ?
चक्लेट।
हामी त चक्लेट लगिदिन्थ्यौँ, नो सुगर भन्छ होइन, अनि सल्ट पनि उ गर्नु भएको हुन्छ, त्यो छ। I think फर्टिलिटीमा इटसेल्फ त्यो सानो उमेरमा के एक्ज्याक्टली खाने भन्दा पनि एउटा त नेचुरल सुगर, अर्ग्यानिक फुड्सहरू चाहिँ I think it's very important, किनकि अहिले हाम्रो सागपात तरकारीमा के आउँछ पनि हामीलाई थाहा छैन होइन।
होइन?
साग पनि औषधि नहालिकन रेडी हुँदैन।
एक्ज्याक्टली। सो I think त्यो चिजहरूले, किन बच्चा बेलामा त बडी is very उनी, यो त मैले भनिरहनु पर्ने भन्दा पनि I think सबै हाउस होल्डमा बुझिरहनु भएकै कुरा हो यो चाहिँ। It's a very generic thing कि हाम्रो जुन आउने हामीले अर्ग्यानिक भनेर अथवा दाल तरकारी घरको खाना भनिरहेछौँ, त्यसमा नै there is a lot of issues, होइन? सो हामीले त्यो चिजहरू चाहिँ गभर्न गरेर चाहिँ आजभोलि ओजोन क्लियरहरू पनि आएको रहेछ, जहाँ चाहिँ ओजोनबाट चाहिँ हजुरले सागसब्जीहरू क्लियर गरेर then you can use it, होइन, you can consume it। अनि त्यो चिजहरूमा बच्चाहरूलाई अलिकति प्रोटेक्टिभ इन्भाइरोमेन्टमा राख्ने कि, specially when comes to food, किनकि त्यो गएर तपाईँको हेल्थसँग रिलेटेड हुने कुरा हो, होइन? सो यो चिज छ। त्यसपछि I think टिनेजमा पनि एकदमै इम्पोर्टेन्ट कुरा कि हामी ब्रेन र बडी डेभलपमेन्टको लागि चाहिँ इनफ न्युट्रिसन चाहिँ बच्चालाई प्रोभाइड गरौँ। यदि तपाईँलाई आइडिया छैन भनेदेखि चाहिँ म के भन्छु, सबै पेरेन्ट्सहरूलाई एक्चुली न्युट्रिसनिस्टलाई भेट्नुहोस्, बच्चालाई लानुहोस्, it's just one time हो, होइन? किन भन्दाखेरि हाम्रो आमा बुवाहरूले जे भन्नुहुन्थ्यो नि, जुन मात्रामा जसरी खुवाउनुपर्छ बच्चाहरूलाई भनेर, त्यो उहाँहरूको जेनेरेसन अथवा हाम्रो जेनेरेसनसम्म चाहिँ मिल्थ्यो कि।
अब मिल्दैन।
अबको जेनेरेसनलाई it's different, and I very rarely seen कसैले ओके, मेरो बच्चा अन्डर एज, सरी, अन्डरवेट भयो, ओभरवेट भयो भनेदेखि मात्रै कन्सल्ट गर्ने। तर नर्मल केसमा चाहिँ नर्मलै ठिक छ, हामी कसरी माप्छौँ बच्चा हेल्दी छ कि छैन भनेर, उसको तौल कति छ भनेर। तर मेबी अलिकति न्युट्रिसन्सहरू, भाइटामिन्सहरू नपुगिरहेको हुनसक्छ। एकचोटि सरसँग चाहिँ न्युट्रिसनिस्टलाई भेटेर एउटा बच्चाले एक्ज्याक्टली के के गर्नुपर्छ, ऊ त्यो पर्टिकुलरली बच्चाको बिएमआई, उसको डेभलपमेन्टको माइलस्टोन, त्यो अनुसार चाहिँ I think that's very important जस्तो लाग्छ मलाई चाहिँ।
स्ट्रेस कम इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो, न्युट्रिसियस फुड दिन पऱ्यो। अब डिजिजमा जाउँ, किनभने बच्चा सानै हुँदाखेरि धेरै रोग लाग्छ क्या, किन सायद त्यो इम्युन सिस्टम अलिकति कम भएर पनि होला। त्यति बेला लागेको रोगहरूले पछि गएर असर गर्दै जान्छ?
एउटा त हाई फिभर हो। बच्चाहरूलाई एकदमै धेरै हाई फिभर भएको छ, स्पेसली मेल चाइल्ड, भनेपछि त्यो चाहिँ तपाईँहरूले सकेसम्म एड्रेस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाई फिभर, हाई बडी टेम्परेचरले चाहिँ हजुरको स्पर्मेटोजेनेसिस, जुन शुक्रकिट बन्ने प्रोसेस हुन्छ, म्यानुफ्याक्चरिङ प्रोसेस, त्यसमा असर गर्छ। अर्को भनेको मम्स है, हाँडा भनेर भन्छौँ हामीले, होइन? त्यो आउँदाखेरि पनि सिमिलर, त्यो बेला पनि ज्वरोहरू आउने हुन्छ, होइन? त्यस्तो केसमा पछि गएर हजुरको स्पर्म म्यानुफ्याक्चरिङ प्रोसेसमा नै हजुरको त्यसले एकदमै ठुलो असर पुर्याउने हुनाले चाहिँ यस्तो कुराहरूमा चाहिँ नकुर्नुहोस्, होइन? Seek medical treatment, intervention as soon as possible। र बच्चालाई कहिले पनि धेरै हाई फिभर, छोरा बच्चालाई त अझ एकदमै हाई फिभर चाहिँ हुन नदिनुहोस् भन्छु मैले सानोमा। अर्को कुरा बच्चा बेलामा याद गर्नुपर्ने भनेको ट्रमा, क्रिकेट खेल्दा होस्, लड्दा होस्, चोटपटक, टेस्टिकल्स एरियामा चोटपटकहरू लागेको छ, केही छ भने त्यसलाई तुरुन्तै तपाईँले सकेसम्म कुरिराख्नु is not the right thing to do, होइन? सो त्यो चिजहरू चाहिँ याद गर्नुपर्ने हुन्छ।
प्रब्लम कहाँनिर आउँछ भनेदेखि बच्चाले भन्दैन। फर्स्ट उसलाई लाज लाग्छ, सेकेन्ड कुरा उसलाई डर लाग्छ। मैले भने भनेदेखि घरमा मलाई जति दुखिरहेछ, गाह्रो भइरहेछ, त्योभन्दा बढी मैले इदर कुटाइ खान्छु अर गाली खान्छु, which I don't want to. So let it be भनेपछि नर्मलाइज चाहिँ हामीले हाम्रो बिहेभियरमा ल्याउनु पऱ्यो पहिला है, एक्सेप्टिङ the things.
Right, कि I think बच्चाहरूलाई हुन्छ नि, बाबु यता चोट लाग्यो भने इमिडिएटली इन्फर्म गर्नुपर्छ, and I think that's something। त्यो किन भन्दाखेरि म कहाँ अहिले कतिजना पेसेन्टहरू आउनुहुन्छ नि, जुन सानोमा के भएको थियो भन्दा, क्रिकेट खेल्दा बल लागेको थियो, अनि यसो एक्सिडेन्ट हुँदाखेरि यहाँ चोट लागेको थियो, म सानो बेलामा खेल्दा खेल्दै यसरी लडेको थिएँ अनि त्यहाँ ढुङ्गामा परेर यसरी चोट लागेको थियो। यस्तो केसेसहरू I wouldn't से एकदमै धेरै आउँछ, तर यस्तो कुराहरू सुनेको छु मैले। अनि त्यसले गर्दाखेरि त्यो त प्रिभेन्टिभ हो नि त हजुर, मेबी गार्ड्सहरू लगाएर खेल्न लगाउने हो कि बच्चालाई, होइन?
अरू त्यति बेला केही ट्रिटमेन्ट पनि त
हुन ट्रिटमेन्ट हुनसक्छ, होइन? यदि धेरै बेरसम्म सुन्निएको छ, केही छ, इन्फ्लेमेसन छ, टेस्टिकुलर इन्फ्लेमेसनहरू छ भने त क्लिनिकल ट्रिटमेन्टबाट त्यतिखेरै त्यसलाई उ गर्न पनि सकिन्छ। अब I think त्यो भएर पनि अहिलेको जेनेरेसनमा प्रब्लम छ, किनकि हजुरले भने जस्तै धेरैजनाले ओपनली भन्नुहुन्थेन घरमा पनि, होइन? So it could have been that as well।
अब त्यसो भएदेखि अब यो हामी यसरी डिटेलमा जाँदाखेरि हर्नियामा जाऊँ न अलिकति। हर्निया भन्ने पनि एकदमै कस्तो केस हो यो? यसले पनि पछि इन्फर्टिलिटी अर बिङ फर्टाइलमा असर गर्छ जुन चाहिँ?
हर्नियाको केसेसहरूमा चाहिँ युजली अब यो चाहिँ हाम्रो जेनरल सर्जन्सहरू अथवा युरोलोजिस्टहरूले हेर्ने स्पेसलाइजेसन हो। यसमा मैले त्यति बोल्न I think appropriate हुँदैन होला, because यो clinical side of the things भएको हुनाले। तर कुनै कुनै केसेस अफ हर्निया, सबै केसेसमा हुँदैन, तर कुनै कुनै केसेसहरूमा हामीले इस्युज चाहिँ देख्छौँ।
ओके, हुनसक्छ। सो बी केयरफुल त सबै कुरामा अप्लाई हुन्छ।
हजुर, पेल्भिस रिजनमा हजुरलाई कुनै अप्ठ्यारो पर्यो भने चाहिँ फ्युचरको लागि चाहिँ you have to be careful. हजुर।
अब कस्तो इन्ट्रेस्टिङ कुरा होला यो सुन्दाखेरि, एउटा टर्म सोध्न मन लाग्यो, यो डिएनए फ्रेगमेन्टेसन के हो यो खासमा? Is it important to know?
सुनिरहेछन् हो। अब यो फेरि जोडिन्छ स्ट्रेसमा। यसलाई सिम्पली यसरी बुझिस्यो, हामीले हाम्रो बडीलाई जे थ्रु राख्छौँ नि, एकदम स्ट्रेसफुल इन्भाइरोमेन्ट होस्, तनाव होस्, नसुत्ने होस्, त्यो एभ्री चिजले चाहिँ हाम्रो बडीमा फ्री रेडिकल्स भन्ने एउटा तत्त्व हुन्छ। त्यो चाहिँ नराम्रो तत्त्व हो, होइन? सो त्यो चिजलाई चाहिँ ह्वात्तै इन्क्रिज गरिदिन्छ। हजुरले एन्टाइअक्सिडेन्ट भन्ने त सुन्नु भएको छ। सो त्यो एन्टाइअक्सिडेन्टले के गर्ने हो भन्दाखेरि त्यो फ्री रेडिकल्सलाई खाइदिने हो, सो that हजुरको बडीको स्ट्रेस लेभल चाहिँ कम होस् भनेर। अब यो फ्री रेडिकल्स कसरी काम गर्छ? यसले के जेनेरेट गर्छ? रियाक्टिभ अक्सिडेटिभ स्ट्रेस अथवा आरओएस भन्ने जेनेरेट गरिदिन्छ, जसले गुड इन्भाइरोमेन्टलाई चाहिँ बिगार्ने हुन्छ कि। अब यसलाई टेक्निकली जाने हो भने त अलिकति कम्प्लिकेटेड छ, how it does it भनेर, होइन? तर सिम्पल भाषामा के बुझौँ भन्दाखेरि त्यो आरओएसले चाहिँ हजुरको बडीको डिएनएहरूलाई चाहिँ ड्यामेज गर्दै लान्छ। अब फिमेलको अन्डा जस्तो होइन बसिरहने, शुक्रकीट त every time, every second manufacture भइरहेको छ, बनिरहेको छ, बनिरहेको छ, होइन? सो अब के हुन्छ, हजुरको बडीमा आरओएस बढ्दै गइसकेपछि त्यसले के को डिएनएमा पनि असर पारिदिन्छ भन्दाखेरि शुक्रकीटको डिएनएमा असर पार्छ र त्यसले शुक्रकीटको डिएनएलाई पनि टुक्राइदिन्छ। है, डिएनएको त तपाईँको लामो, तपाईँको मिलियन्स एन्ड मिलियन्स तपाईँको ऊहरू बनेर बनेको लामो धागो जस्तो स्ट्रक्चर हुन्छ, त्यो डिएनएलाई बिच बिचबाट टुक्राइदिन्छ भनौँ न। अब त्यो फल्टी डिएनए भयो, त्यसमा फल्ट भयो। अब शुक्रकीटको काम के हो त? त्यो चाहिँ स्कुल बस जस्तै हो। स्कुल बसमा बच्चा राखेर कहाँ लाने त? अन्डासम्म लाने, स्कुलसम्म लाने, होइन? अब के भइदियो, हजुरको इन्जिनमा प्रब्लम आइदियो स्कुल बसको। अब त्यो शुक्रकीट चाहिँ स्कुलसम्म पुग्छ त? अथवा त्यो बस, स्कुल बस शुक्रकीट, सरी, अन्डासम्म त पुग्दैन, स्कुलसम्म त पुग्दैन। And that exactly happens with sperm DNA fragmentation. किन भन्दा जब महिला र पुरुषको सम्पर्क हुन्छ, तब के हुन्छ भन्दाखेरि पाठेघरमा चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ अगेन्स्ट the gravity शुक्रकीटले, र कहाँ पुग्नुपर्छ? फेलोपियन ट्युबसम्म पुग्नुपर्छ अन्डालाई भेट्टाउनको लागि। र त्यहाँसम्मको जर्नी हामीले हेर्दाखेरि त हाम्रो पेट सानो छ, तर शुक्रकीटको लागि त एकदम लामो जर्नी हो त्यो। र त्यो जर्नीमा त ऊ त एकदमै हेल्दी हुनु पर्यो, स्ट्रङ हुन पर्यो, होइन? तपाईँको आएको बडीको अट्याक्सहरूबाट ऊ बचेर त एकदमै कुदेर माथिसम्म पुगेर अन्डालाई फर्टिलाइज गर्नु पर्यो, आफ्नो डिएनएलाई एगमा फ्युज गर्नु पर्यो र अन्डाको न्युक्लियससँग दुइटा मिलाएर अनि त्यसपछि सेल डिभिजनको प्रोसेस स्टार्ट गर्नु पर्यो। तर के हुन्छ, फल्टी डिएनए भइदिएको हुनाले चाहिँ एउटा त शुक्रकीट त्यहाँसम्म पुग्न सक्दैन, उसले अन्डाको सिग्नललाई बुझ्न सक्दैन। अन्डाले त म यहाँ छु भनेर भने हुन्छ नि त। सो त्यसको सिग्नललाई उसले रिसिभ गर्न सक्दैन। केही गरी त्यहाँसम्म पुगिहाल्यो भने पनि फर्टिलाइज गर्न सक्दैन। फर्टिलाइज भइहाल्यो भने पनि फल्टी डिएनएको कारणले गर्दाखेरि मिसक्यारेजेसको रेट बढ्दै जाने अथवा एबनर्मल प्रेग्नेन्सिज हुँदै जाने, एनुप्लोइडीहरू देखिने, त्यो हुनसक्छ। र आइभिएफ भनेको पनि के भन्दा त्यो फेलोपियन ट्युबमा भइरहेकै प्रोसेसलाई मात्रै बाहिर गर्ने हो नि त। तर शुक्रकीटमै समस्या भने छ भने त फेरि त्यो हामीले हेर्न सक्दैनौँ आँखाले, किनकि त्यो हेर्नको लागि त हजुरको मैले त्यो शुक्रकीटको डिएनए एक्सट्र्याक्ट गरेर हेर्नु पर्यो। फेरि मैले त्यही शुक्रकीटलाई फेरि बच्चा बनाउन प्रयोगमा ल्याउन सक्दिनँ, किनकि मैले त उसको डिएनए एक्सट्र्याक्ट गरिसकेँ। सो त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ क्युमुलेटिभ वेमा हामीले स्क्रिन गर्ने हुन्छ र डिएनए फ्रेगमेन्टेसन लोवर गर्ने धेरै तरिकाहरू छ र हामीले हाम्रो कपल्सहरूलाई पनि भन्छौँ। र डिएनए फ्र्याग चाहिँ अहिले रिसेन्ट केही वर्षहरूमा चाहिँ यो स्पोन्टेनियस मिसक्यारेजेसहरू, होइन, हजुरको प्रेग्नेन्सीमा हुने प्रब्लम्सहरू, ब्लाइटेड ओभम भनेर भन्छौँ, जहाँ चाहिँ बाहिर खोल मात्रै हुन्छ, बिचमा चाहिँ फिटस हुँदैन, त्यस्तो समस्याहरू अथवा अरू प्रेग्नेन्सीसँग रिलेटेड कम्प्लिकेटेडहरूमा पनि अथवा मेजर भनेको इन्फर्टिलिटी नै कज गर्छ है भन्ने कुरा प्रुभन भइसक्यो। अनि there are a lot of ways हामीले डिएनए फ्र्यागलाई कम पनि गर्न सक्छौँ।
ओके, सच क्लियर थिङ, नत्र त कस्तो डर लाग्दो सबैतिर भन्ने के हो यो डिएनए फ्रेगमेन्टेसन भनेको त भने जस्तो हामी। ओके, रियल स्टोरी टाइममै छौँ हामी। हामीलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। कस्तो हुँदैछ हाम्रो यो कुराकानी हामीलाई कमेन्टमा पनि लेखेर पठाउन सक्नुहुनेछ। अलिकति एन्भाइरोमेन्ट र जियोग्राफीको कुरा गरौँ है। फर the मेल फर्टिलिटीकै कुरा गर्दैछौँ आज हामी। म कस्तो वातावरणमा बसिराखेको छु, हुर्किराखेको छु, अरू भनौँ काम गरिराखेको छु, अथवा म कस्तो ठाउँमा जन्मिएँ, त्यसले पनि फरक पार्छ?
जस्तो हामी यसरी हेरौँ, हाम्रो एड्याप्टेबिलिटी जुन हुन्छ, हामी जुन ठाउँको हो, हामी तराई, हामी पहाडमा हुर्केको मान्छे, हामीलाई तराई गयो भने हामी एकदमै अनकम्फर्टेबल हुन्छौँ। तर केही समयपछि हामी त्यहाँ एडजस्ट त गर्छौँ, तर हाम्रो बडीको फङ्सन चाहिँ के हुन्छ त, हामी पहाडको लागि बनेको मान्छे हुन्छ। सेम थिङ हामी हिमालमा गयो भने अथवा हिमालको मान्छे तराईमा जानुभयो भने, मैले पहिला पढ्दाखेरि चाहिँ हिमालको मान्छेहरूको नस्ट्रिल्स चाहिँ अलिकति ठुलो हुन्छ, किनभने त्यहाँ हावा पातलो हुन्छ र एयर हामीले बढी इन्हेल गर्नुपर्ने हुँदाखेरि नाकको प्वाल अलिकति ठुलो हुन्छ, नस्ट्रिल्स अलिकति वाइड हुन्छ होइन। जस्तो आँखा किन सानो हुन्छ भन्ने कुरा छ, किनकि विन्ड एकदम धेरै भइरहेको हुन्छ। सो त्यसले गर्दा यो सबै के हो त, तपाईँको एड्याप्टेबिलिटी हो। एउटा ठाउँमा तपाईँ वर्षौँ वर्षौँ वर्षौँसम्म बस्दै जानुभयो भने त्यो बिस्तारै त्यो फिजिकल चेन्जेसहरू, एपिजेनेटिक चेन्जेसहरू, त्यो डिएनए मेमोरी मैले भनेको थिएँ नि हजुर, त्यो कारणले हुँदै जान्छ। अब अहिले मैले एउटा सानो इक्जाम्पल दिएँ हजुरलाई। हाम्रो धेरै दाजुभाइहरू खाडीमा हुनुहुन्छ है, त्यहाँको टेम्परेचर भनेको त 40 डिग्री प्लस होइन।
प्लस
त्यसपछि जानुभन्दा अगाडि एउटा बच्चा भएको, राम्ररी नै नर्मली भएको, खाडी जानुभयो, 5-10 वर्ष बसेर आउनुभयो, अब दोस्रो बच्चा नै भइरहेको छैन। त्यसपछि उहाँहरूको हामीले शुक्रकिट चेक गऱ्यौँ भने एकदमै कम अथवा शुक्रकिटमा केही न केही समस्या अनि मेल फ्याक्टर देखिरहेको हुन्छ होइन। एन्ड this is what मेरो क्लिनिकमा आएको हामीले लिस्ट बनाउँदाखेरि फरेन इम्प्लोइमेन्टमा स्पेसली मिडल इस्टमा अथवा गर्मी ठाउँमा जानुभएको दाजुभाइहरूको चाहिँ 70% केसेसमा हामीले इस्युज देख्यौँ। यो त मेरो दुईवटा क्लिनिकको डेटा हजुर, भनेपछि अरू क्लिनिक्सहरूमा पनि त पेसेन्ट जानुभएको छ होइन, धेरैजनाले ट्रिटमेन्ट गराउनु भएको छ भने त कतिको गहिरो कुरा हो यो चिज, कसले बुझ्ने र हेर्ने कि हामीहरूले त रियल टाइम एक्सपिरियन्स गरिरहेको छौँ, त्यस्तो पेसेन्टहरू भेटिरहेको छौँ, that's why we know about that होइन। सो टेम्परेचरले त्यति ठुलो रोल प्ले गर्छ, किन भन्दा हजुरको शुक्रकिट भनेको रुम टेम्परेचरमा म्यानुफ्याक्चर हुने कुरा हो, त्यसैले हजुरको बडीभन्दा बाहिर हुन्छ टेस्टिकल्सहरू है, त्यसलाई रुम टेम्परेचर चाहिने भएको भएर। अब त्यही चिजलाई हजुरले कन्टिन्युसली हिटमा एक्सपोजर, हिटेड इन्भाइरोमेन्टमा छ भनेपछि अब उसको प्रोडक्सन घट्यो, त्यो क्षमता घट्यो। तर फेरि त्यही मिडल इस्टमा बस्ने मान्छेहरूको किन त्यो प्रब्लम हुँदैन भनेर भन्नुहुन्छ भने एड्याप्टेबिलिटी है, उहाँहरूको लागि त्यो टेम्परेचर is very adaptable. त्यसैले उहाँको जुन भनौँ न जस्तो ग्रोथ भयो, जो इन्भाइरोमेन्टमा उहाँहरू हुर्किनु भयो, मिडल इस्टको मान्छेहरू गर्मी ठाउँको मान्छेहरूलाई त्यही नै ठिक हुन्छ।
डज it mean that त्यसो भए त अब पुरुष मित्रहरूले चाहिँ तातो चिजबाट एकदम दूरी राख्न पर्यो, चाहे त्यो कुनै पनि रूपमा होस्?
हो।
तातो चिजको धेरै प्रयोगै नगर्ने।
जस्तो हामीले यदि तपाईँ बच्चा पाउन प्लान गरिरहनु भएको छ भने एटलिस्ट 3देखि 4 महिना सौनाहरू नगइदिनुहोस्, हट टब्सहरू नगरिदिनुहोस् होइन। धेरै तपाईँको टाइट अन्डरवेयर्सहरूले पनि टेम्परेचर इन्क्रिज गर्छ, अझ यहाँ ल्यापटप राखेर काम गर्ने बानी हुन्छ होइन। सो त्यो कन्टिन्युसली हिटमा चाहिँ एक्सपोजर गरिदिनु भएन।
तातो चिया कफी नि?
त्यसले त फरक पार्दैन।
त्यसले फरक पार्दैन। त्यसो भए अर्को कुरा सोध्न मन लाग्यो, स्मोकिङको त हल्का कुरा भयो अघि होइन, भेपको कुरा गरौँ न त।
भेपिङ, सी भेपिङ हाम्रो जेनेरेसनमा इन्ट्रोड्युस भएको कुरा हो। We have no idea यसको लङ टर्म इम्प्याक्टहरू के के हुन्छ भनेर। अब it's a form of chemical, कतिजनाले निकोटिन फ्री यो त्यो। What I have heard as an experience from a lot of people भन्दाखेरि यो गनाउँदा पनि गनाउँदैन, यसले चुरोट जस्तो फिल पनि हुँदैन, अलिकति फ्यान्सी पनि देखिन्छ, झन् घरमा बस्दाखेरि पनि खान थालियो बरु चुरोट चाहिँ घर परिवारको अगाडि चाहिँ लुकेर खान पर्थ्यो र अलिकति इन्टेन्सिटी कम हुन्थ्यो। यो भेप त जतिखेर पनि खान मिल्ने रहेछ। So the frequency of vaping चाहिँ बढाएको छ कि हजुर है। चुरोट मान्छेले दिनको दुईवटा तिनवटा खान्थ्यो भनेदेखि भेपिङ त अब जतिखेर पनि आफूसँग चार्ज गर्ने बित्तिकै you have it. So imagine how many puffs a day you're taking it.
Simultaneously, its impact is on you नि मोर, होइन?
अगेन, यसले कहाँ बढाउँछ? आरओएस नै बढाउने हो, because अब त्यो चिजलाई बडीबाट निकाल्नको लागि बडीले एक्स्ट्रा काम गरिरहेछ। अनि एज अ बाई प्रडक्ट के आयो त? आरओएस जेनेरेट भयो। त्यो आरओएसले के गर्छ? हजुरको स्पर्मको डिएनएमा एक्ट गर्छ and then the DNA fragmentation, स्पर्मको manufacturing process. ल, कुनै पनि चिजको लङ टर्म एक्सपोजर हो। तपाईँ धेरै बेरसम्म हिउँमा उभिनु भयो भने तपाईँलाई फ्रस्ट बाइट हुन्छ नि, अनि the condition is irreversible. तपाईँले त्यसलाई फेरि नर्मल बनाउन सक्नुहुन्न। एकछिनको exposure, you can still recover. भनेपछि तपाईँले कति लामो समयसम्म भेपिङ गरिरहनु भएको छ? I am very against vaping actually, होइन?
रियल स्टोरी टाइमबाटै म स्टप it भन्न चाहेँ मैले है। यो vaping is not any fancy stuff to do, so stop it please भन्न चाहेँ मैले। योभन्दा बढी मैले केही पनि भनेँ। ओके, अब इन्फर्टिलिटीकै कुरा गर्दाखेरि पुरुषमा देखिने इन्फर्टिलिटीको यो सिम्टम्सहरू केही हुन्छ त? How do we know until and unless you are trying to conceive a child? त्योभन्दा अगाडि थाहा नै हुँदैन?
Unfortunately, no. Infertility also कुन कारणले हजुरलाई यो समस्या भइरहेको छ is very important. जस्तो मानौँ हजुरको हर्मोनल सबफर्टिलिटी हो, टेस्टोस्टेरोनको कमीले अथवा यस्तो मेल फर्टिलिटी जस्तो एन्ड्रोजनहरूको कमीले भन्दाखेरि जस्तो फटिग हुने, चिडचिडापन हुने, निन्द्रा नलाग्ने, अनि सेकेन्डरी सबफर्टिलिटी सिम्टम्सहरू भन्छौँ जसलाई हामीले, अथवा सेकेन्डरी रिप्रोडक्टिभ सिम्टम्सहरू जस्तै कि इरेक्टाइल डिसफङ्सन, होइन, अनि प्रिमेच्योर इज्याकुलेसन हुन्छ नि, यो चिजहरू अथवा सम्पर्क राख्न मन नलाग्ने, लो लिबिडो, होइन, तपाईँको इच्छा शक्ति नभएको, यो कन्डिसन्सहरू चाहिँ हर्मोनल पनि हुनसक्छ, साइकोलोजिकल पनि हुनसक्छ। सो यो चिज अथवा भ्यास्कुलर पनि हुनसक्छ, बडीकै कुनै न्युरोलोजिकल फङ्सन्सले गर्दाखेरि पनि हुनसक्छ। सो यो चिजहरूको चाहिँ हजुरले सिम्टम्स देख्नुहुन्छ। तर केही गरी हजुरको अब भनौँ न सानोमा मम्स भयो, पछि गएर हजुरको शुक्रकीटको म्यानुफ्याक्चरिङमा इस्यु छ भने you will not, unfortunately हजुरले चाहिँ कुनै सिम्टम्सहरू एक्ज्याक्टली त्यसको देख्नु हुँदैन।
डरलाग्दो कुरा रहेछ यो त झनै सोच्दाखेरि, किनभने लास्टमा केही भइसकेपछि मात्रै थाहा पाउने भनेको त अझै डरलाग्दो भयो।
त्यही भएर हामीहरूले I think fertility डक्टर्सहरूले अथवा एम्ब्रियोलोजिस्टहरूले पनि स्क्रिनिङमा चाहिँ एम्फेसिस दिनुहुन्छ कि त्यो 30 वर्षमा तिमी बिहा गरेको 4 वर्षपछि नआउ न बा, होइन, 24-25 वर्षमा जब when you're actively drinking र स्मोकिङ तपाईँ गरिरहनु भएको छ, त्यो बेला हेर्नुहोस् न तपाईँको शुक्रकीट कस्तो छ, so that you still have that time to correct yourself. तपाईँले आफूले आफूलाई सुधार्ने, आफ्नो लाइफस्टाइल चेन्ज गर्ने, कुनै मेडिकेसन्सहरू लिनपर्छ कि हर्मोनल थेरापिजहरू गर्नुपर्छ कि, यदि तपाईँको बच्चा पाउने सोच छ भने है। So you have time.
And we have a term called sperm freezing for that पनि होला नि त, होइन? अब यो कुरा गरौँ न त, के हो यो स्पर्म फ्रिजिङ? कहिले गर्ने, किन गर्ने, कसले गर्ने, कसरी गर्ने?
स्पर्म फ्रिजिङ चाहिँ कस्तो भन्दाखेरि यो खास टर्म चाहिँ सुरु भएको कहिले भन्दाखेरि यो क्यान्सर पेसेन्ट्सहरू जसको चाहिँ अब टेस्टिकुलर क्यान्सर छ भनौँ अथवा अरू कुनै क्यान्सर छ यङ मेनहरूमा, अनि they have to undergo अब केमोथेरापी लिन पर्यो, रेडियोथेरापी लिन पर्यो अथवा अरू कुनै इम्युन सप्रेसिङ ट्रिटमेन्ट्सहरू लिनु पर्यो भने त्यो बेलामा त अब के गर्ने, फ्युचरमा गएर त उहाँलाई बच्चा पाउनु पर्यो, होइन? यङमा पनि भइरहेको देखिरहेको कन्डिसन्सहरू हुन्छ भने त्यस्तो केसमा चाहिँ यसलाई फ्रिज गरेर राखिदिउँ, स्पर्मलाई शुक्रकीट भण्डारण भन्छौँ, स्पर्मलाई फ्रिज गरेर राखिदिउँ भन्ने र पछि फ्युचरमा चाहिँ टेस्ट ट्युब बेबीको मार्फतबाट अथवा आइयुआईहरू फर्टिलिटी ट्रिटमेन्टको माध्यमबाट चाहिँ बच्चा पाउन सकिन्छ। सो धेरै अगाडि चाहिँ के हुन्थ्यो कि अब किमोथेरापी रेडियोथेरापी गऱ्यो, अन्डा पनि सबै सक्यो फिमेल्समा, यो शुक्रकीट पनि सबै सक्यो, पछि गएर बच्चै पाउन नसक्ने अवस्था थियो। सो त्यसलाई के गर्ने, त्यसलाई कम्ब्याट कसरी गर्ने भन्दाखेरि स्पर्म फ्रिजिङ ल्यायो। अब अहिले स्पर्म फ्रिजिङ धेरै कुराहरूमा युज हुन्छ। जस्तो मानौँ, अब नेपालमा त धेरैजना अघि भने जस्तै वैदेशिक रोजगारमा हुनुहुन्छ, होइन? अब बिचरा उहाँहरू दाईहरूको त 15 दिन, एक महिना, 2 महिना छुट्टी हुँदो रहेछ। अब त्यो टाइममा फेरि श्रीमतीको ओभुलेसन होला नहोला, होइन, महिनावारी होला नहोला, त्यही बिचमा भेटघाट हुन्छ, आफन्तसँग घुम्न जाने हुन्छ, होइन? फेरि एकदमै त्यो कसो भन्छ नि, टाइम्ड इन्टरकोर्स के, योदेखि यो समयमा तपाईँहरूले सम्पर्क राख्नुपर्छ भने त्यो पनि एक किसिमको पर्फर्मेन्स एङ्जाइटी हुन्छ अझ छोरा मान्छेहरूलाई त, होइन?
छोरीलाई नि यो क्वेसन पनि थियो मसँग।
सो त्यो चिजहरू भएको हुनाले त्यस्तो अवस्थामा चाहिँ यदि उहाँलाई फर्टिलिटी ट्रिटमेन्टमा जानै पर्ने अवस्था छ भनेदेखि चाहिँ हस्बेन्डले चाहिँ आफ्नो स्पर्म भण्डारण गरेर जान सक्नुहुन्छ। र केही कारणले हजुर मानौँ, if you're not ready, अहिले तपाईँको पार्टनर पनि छैन, तपाईँले कोही भेट्नु पनि भएको छैन, तर पछि यस्तै लाइफस्टाइल छ मेरो, मैले सुधार्न सकेको छैन, अथवा पछि गएर के हुने हो, बुढो पनि त हुँदै जान्छ मान्छे, अनि त्योले भन्दा अहिले नै मैले आफ्नो स्पर्मलाई फ्रिज गरेर राखौँ भन्यो भने त्यो तपाईँले आफ्नो बायोलोजिकल एजलाई एक हिसाबले स्टप गरे पनि हुन्छ र हेल्दी स्पर्म्सहरू चाहिँ तपाईँले फ्रिज गर्न सक्नुहुन्छ।
ओके, which is कुन हो त त्यसो भएदेखि एकदमै एक्टिभ र healthy age to freeze your sperm, कहिलेदेखि कहिलेसम्म?
म त 25देखि 30 भन्छु।
Okay.
Yeah, as soon as you can, होइन? तपाईँको 20, फिमेलको तपाईँको रिप्रोडक्टिभ बेस्ट एज भनेको 24 हो। अब अहिले त मैले 24 भन्यो भने त मलाई मार्नुहुन्छ, होइन? त्यो बायोलोजिकली स्पिकिङ, होइन, not socially. So तर मेनहरूको पनि it's around the same time. So त्यो टाइममा हजुरले आफ्नो हेल्दी स्पर्म्सहरू फ्रिज गर्नुभयो भने कि त you have to have that confidence कि मैले I will improve यसको क्वालिटी, जसरी पनि मैले यसलाई इम्प्रुभ गर्छु भनेर हजुरले एकदमै आफ्नो ब्यालेन्स लाइफस्टाइल राख्नुभयो भनेदेखि चाहिँ फ्रिज नगर्नु भए पनि हुन्छ। यो अप्सनल कुरा हो, होइन? तर कुनै समस्या छ अथवा कुनै अब पार्टनर पनि भेट्नु भएको छैन, फ्युचरमा के हुन्छ कसो हुन्छ पनि थाहा छैन भने अहिले त एज अ ब्याकअप, किनकि खासै महँगो चिज पनि होइन शुक्रकीट फ्रिजिङ गर्ने, तर धेरैजनाले एज अ अप्सन पनि फ्रिज गरेर राखिरहनु भएको छ।
That's such a nice thing होइन, you're freezing your youth, you're freezing everything over there, होइन? अनि जिन्दगी जसरी चलाऊ चलाऊ, तिमीलाई बच्चा चाहिन्छ, त्यसको लागि त you everything is there, होइन? कस्तो राम्रो कुरा। हुन त यो क्वेसन थिएन, तर अहिले ठ्याक्क सोध्न मन लाग्यो। अब freezing sperm is a sub way for surrogacy हुनसक्छ?
नो, यसलाई चाहिँ लिङ्क गर्न अलिकति मिल्दैन। सरोगेसी हजुरको थर्ड पार्टी रिप्रोडक्सनमा पर्छ। थर्ड पार्टी रिप्रोडक्सन भनेको एग डोनर, स्पर्म डोनर अथवा सरोगेसीको पार्ट हो, होइन? सरोगेसी हामीले हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यसमा एउटा थर्ड पार्टीलाई अरेन्ज गर्छौँ हामीले टु क्यारी the baby. यदि तपाईँ आफै biologically, medically if you're not fit to carry the baby. अब नेपालको नियम अनुसार चाहिँ अहिले सरोगेसीलाई रेस्ट्रिक्ट गरिएको छ, एउटा लेभलको प्रोहिबिसन छ। तर कस्तो सरोगेसीलाई भन्दा कमर्सियल सरोगेसीलाई। तपाईँले कसैलाई आर्थिक प्रलोभनमा पारेर मेरो लागि बच्चा पाइदेऊ भनेर चाहिँ तपाईँले त्यो चिज गर्न मिल्दैन एज अ कपल। र एज अ डक्टर पनि तपाईँले त्यो चिज चाहिँ as a fertility doctor, as a IVF clinic तपाईँले त्यो प्रोसेसलाई फेसिलिटेट गर्न मिल्दैन, होइन? तर कस्तो छ भन्दा सरोगेसीलाई एज अ प्रोसेसको रूपमा मात्रै हेर्ने हो भनेदेखि चाहिँ त्यसमा टेक्निक पनि आइभिएफकै टेक्निक जोइन भएको हुन्छ, होइन? जस्तो जोर्जिया भन्ने कन्ट्रीमा चाहिँ हेटेरोसेक्सुअल कपलको लागि, भनेको मतलब श्रीमान र श्रीमती, मेल र फिमेल हुनु पऱ्यो, उहाँहरूको लागि लिगल छ सरोगेसी, होइन?
एग्री गरेर गराउन पाइयो।
पाइयो। त्यहाँ चाहिँ कमर्सियल सरोगेसी चाहिँ लिगल छ, होइन? भनेको सरोगेट मदरले एउटा सर्टन अमाउन्ट लिनुहुन्छ र उहाँले तपाईँको लागि यो सरोगेसी गरिदिनुहुन्छ, होइन? सो त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हस्बेन्ड र वाइफ त सधैँभरि त्यहाँ अर्को कन्ट्रीमा गएर त बस्दैनन् हजुर, होइन? सो उहाँहरूले के गर्नुहुन्छ भने आफ्नो स्पर्म फ्रिज गर्नुहुन्छ। अनि वाइफ त्यहाँ बस्नुहुन्छ, अनि they do the IVF, test tube baby बनाएर अनि सरोगेट मदरमा ट्रान्सफर गर्नुहुन्छ। सो सरोगेसीको इन्टायर प्रोसेसको एउटा पार्ट भनेको आइभिएफ हो, होइन, तपाईँको टेस्ट ट्युब बेबी हो, त्यसमा स्पर्म फ्रोजन पनि हुनसक्छ, फ्रेस पनि हुनसक्छ, होइन? सो स्पर्म फ्रिजिङलाई चाहिँ ठ्याक्कै लगेर सरोगेसीमा कनेक्ट गर्न चाहिँ अलिकति मिल्दैन भनौँ।
मिलेन। Still that's an option you can have भन्छु कतिजनालाई चाहिँ, जसलाई चाहिँ हुन्छ नि, you want a baby but there are lots of obstacles है।
हो, अब अहिले त नीतिगत समस्याहरू छ।
छ।
सो मेबी फ्युचरमा, होइन, यसलाई रिकगनाइज गरेर राम्रोसँग रेगुलेट गरेर हजुर, त्रिपक्षीय अधिकारको सुनिश्चित गर्नुपर्छ जस्तो लाग्छ।
भने चाहिँ
त्यो भएपछि चाहिँ सबैलाई सहज हुन्छ होला।
नभनिएको कुरामै जाउँ न अब, होइन? अघि हामीले अफ रेकर्ड पनि कुरा गऱ्यौँ नि, कस्तो राम्रो कति लामो समय भएको टिकेको जोडी पनि पछि गएर छुटिएको हुन्छ, डिभोर्स हुन्छ भनौँ। अब लुकेको एउटा पक्ष चाहिँ के भने सन्तान नहुने समस्या श्रीमानमा अथवा श्रीमतीमा छ भन्ने थाहा पाइसकेपछि भइहाल्यो भनेर छोड्ने सम्बन्ध पनि धेरै छन् बाहिर नभने पनि। अब यसलाई रिलेट चाहिँ मलाई एउटा टर्म अघि हजुरले युज गरिसक्नु भएको इरेक्टाइल डिस्फङ्सन के हो यो खासमा?
इरेक्टाइल डिस्फङ्सनलाई चाहिँ यसरी बुझौँ, अब यो विभिन्न कारणहरूले गर्दा हुन्छ, तर हजुरको यौन उत्तेजना नहुनु है, तपाईँको सम्पर्क राख्दाखेरि स्पेसली श्रीमानहरूलाई चाहिँ समस्या हुनु, होइन, त्यो कुरालाई चाहिँ इरेक्टाइल डिस्फङ्सन भन्यो। उहाँले सम्पर्क राख्न नसक्नु अथवा एउटा सर्टेन समयसम्म जुन इज्याकुलेसनको जुन पोजिसन छ त्यहाँसम्म नपुग्नु, जसले गर्दाखेरि, किनकि हामीलाई प्रेग्नेन्सीको लागि त हजुरको इज्याकुलेसन चाहियो, वीर्य स्खलन हुनु पर्यो, त्यसपछि त्यहाँबाट शुक्रकीट चाहिँ माथि हजुरको अन्डासम्म पुग्ने यो इन्टायर बायोलोजिकल प्रोसेस हुनु पर्यो। त्यो प्रब्लम, त्यसमा यदि प्रब्लम छ भनेदेखि चाहिँ यो धेरैजनाले मैले कसरी पनि नोटिस गरेँ भन्दाखेरि एभ्री टाइम मैले इरेक्टाइल डिस्फङ्सन अथवा प्रिमेच्योर इज्याकुलेसनको कुराहरू गरिरहँदाखेरि चाहिँ धेरैजना पुरुषहरूले मसँग भेरी रिस्पेक्टफुली उहाँहरूले आफ्नो समस्या राख्नुभयो कि जुन फ्रिक्वेन्सीमा महिलाहरूबाट यो प्रब्लम चाहिँ आउँदैन, होइन, पुरुष दाजुभाइहरूले नै मलाई म्याम मेरो यस्तो प्रब्लम भइरहेछ, मैले के गरौँ, मैले के गर्दा राम्रो हुन्छ भनेर भन्नु। अब there are certain technical बाउन्ड्रिजहरू जसले गर्दा मैले सबै उहाँहरूलाई डिरेक्टिभ दिन मिल्दैन। सो मैले चाहिँ हामीले युजली यसमा चाहिँ एडभाइस गर्ने भनेको हजुरले एकचोटि युरोलोजिस्ट कन्सल्ट गर्नु भनेर चाहिँ हो। अब इरेक्टाइल डिस्फङ्सनको कारणले चाहिँ के भइदिन्छ भन्दाखेरि हामीले यसलाई फर्टिलिटीमा गएर जोड्नु पर्दाखेरि त्यो भइसकेपछि एउटा नैराश्यतापन आउने छोरा मान्छेलाई, ला मैले गर्न सकिनँ भनेर, यो मबाट किन भइरहेको छैन भनेर, त्यसमा झन् स्ट्रेस थपिने, झन् स्ट्रेसले इरेक्टाइल डिस्फङ्सन अझै बढ्दै जाने, अनि त्यो एउटा लुप भइराख्दो रहेछ कि। अनि कतिजनाले इरेक्टाइल डिस्फङ्सनलाई चाहिँ यसको मेडिकल कज पनि हुन्छ है भन्ने चाहिँ बुझिदिनु हुँदैन कि, तर एक्चुली त्यसमा चाहिँ क्लिनिकल र साइकोलोजिकल दुइटै कन्डिसन्स र फिजिकल पनि हुनसक्छ। तपाईँको बिएमआई एकदमै हाई छ, होइन, तपाईँको तौल एकदमै धेरै छ, तपाईँ कन्सटेन्टली तपाईँको स्लिप एकदमै डिस्टर्बेन्सेस छ, तपाईँको बडीमा त हर्मोनल रिप्रोडक्टिभ हर्मोनल त एकदमै इम्ब्यालेन्स भयो नि त, होइन? सो त्यो कारणहरूले गर्दाखेरि इरेक्टाइल डिस्फङ्सन हुने भएको भएर चाहिँ यसको न्यूनीकरण पनि जरुरी छ, यसलाई एड्रेस गर्नु पनि कुरा छ। अनि अगेन मैले जोड्न खोजेँ, नर्मलाइज चाहिँ गर्नु हुँदैन यस्तो चिजलाई। हामी चाहिँ के गर्छौँ, अलिकति हामीहरू नेपालीको बानी पनि कस्तो छ भने मेसेजबाटै ट्रिटमेन्ट गरौँ, मेसेजमै औषधि चाहियो हामीलाई, कलमै सबै कुरा चाहियो, म्याम हजुरको फोन नम्बर दिनु मलाई औषधि पठाइदिनु भनेर भन्नुहुन्छ कतिजनाले। होइन हजुर, त्यो फिजिकल एक्जामिनेसन is required, डक्टरले तपाईँको सबै ब्याकग्राउन्डहरू बुझ्नु पर्यो र इरेक्टाइल डिस्फङ्सनको ट्रिटमेन्ट चाहिँ सम्भव भएको कुरा हो। यो चिजलाई चाहिँ लुकेर ओहो ममा यस्तो भयो, त्यो मलाई एउटा दुइटा फोन कल्सहरू आइरहेको थियो अस्ति, जहाँ चाहिँ उहाँले चाहिँ श्रीमतीलाई समस्या भएको हो भनेर उहाँले परस्त्रीसँग पनि उहाँले सम्पर्क राख्नु भएछ, होइन? अनि त्यहाँबाट पनि सेम प्रब्लम आइसकेपछि ओहो मैले त कसैलाई पनि खुसी पार्न सकेन भनेर उहाँ अहिले 2 वर्षदेखि डिप्रेसनको मेडिसिन लिइरहनु भएको छ भन्ने उहाँले मलाई यो कुरा एक्सप्लेन गर्नुभयो कि म्याम म यस्तो यस्तो समस्याबाट गुज्रिरहेको छु भनेर। अनि then I asked him, तपाईँ जानुभयो त डक्टर कहाँ कन्सल्ट गर्नु भन्दा अहिलेसम्म गएको छैन भनेर भन्नुभयो। अनि यो समस्याले तपाईँलाई साइकाट्रिस्ट कहाँ त पुर्यायो, तर बेलामा युरोलोजिस्ट कहाँ जानुभएको भए त्यसको सोल्युसन पाइन्थ्यो कि भनेर मैले उहाँलाई भनिसकेपछि I hope he has went to a neurologist, होइन। सो त्यसले गर्दा यो कस्तो भइदियो भन्दाखेरि लाजको विषय, बोल्न पनि गाह्रो, अझ एउटा छोरी मान्छेसँग कुरा गर्न त झनै अप्ठ्यारो। अनि उहाँहरूले श्रीमतीहरूलाई पनि कति कुरा सेयर गर्नु हुँदैन रहेछ, जुन चाहिँ नर्मल एउटा मेल नेचर नै भनौँ, होइन, आफ्नो कमजोरीहरू लुकाइन्छ। तर इरेक्टाइल डिसफङ्सन जस्तै नै प्रिमेच्योर इज्याकुलेसन पनि एउटा समस्या हो र लो लिबिडो पनि एउटा समस्या हो, जुन चाहिँ उमेरसँगै पनि बढ्दै जान्छ र अरू फिजिकल फ्याक्टर्सहरू, मेडिकल फ्याक्टर्सहरूले पनि इन्क्रिज गराउँदै लान्छ।
लो लिबिडोमा गएर अड्क्यौँ हामी है। अब लो लिबिडोको लागि कजेस चाहिँ अहिले हुन त इन्टरनेटमा धेरै देखाइन्छ, यो मास्टरबेटिङ र pornography, it's affecting a lot भनेर भन्छ, हो?
हो, कतिजनालाई स्टिमुलेसनको नै समस्या हुन्छ। त्यो नहेरिकन चाहिँ तपाईँको स्टिमुलेट नै नहुने समस्या पनि हुन्छ, होइन। I think त्यो व्यवहारमा पनि फरक पर्छ। हामीले कुन चिजलाई कति इन्टेन्सिटीसम्म कन्ज्युम गर्ने पनि भन्ने कुरा पनि हुन्छ। हामी कहाँ पेसेन्ट आउनुहुन्छ आइभिएफ क्लिनिकमा चाहिँ, कतिजना हामी डिसेन्सिटाइज भइसक्यौँ फिजिकल रिलेसनले भन्ने कुरा र सम्पर्क राख्नको लागि त्यही नै चाहिने र त्यस्तो अवस्थामा नि कतिजनाले आइभिएफ गर्नुभएको केस छ, जहाँ चाहिँ हामीलाई सम्पर्क राख्न नै गाह्रो छ। There is no physical problem with the patient. उहाँहरूलाई चाहिँ केही पनि समस्या छैन फिजिकली चाहिँ, उहाँहरू सक्षम हुनुहुन्छ, तर त्यो साइकोलोजिकल त्यो हिन्ड्रेन्स पार गर्न नसक्या भएर उहाँहरूले चाहिँ आइभिएफ चुज गर्नुहुन्छ, होइन।
बट
जुन चाहिँ I think proper counselling, lifestyle चेन्जेसहरू, त्यो कुराहरू। र म अहिले पनि के भन्छु भन्दाखेरि हाम्रो सोसाइटीमा हस्बेन्ड एन्ड वाइफ अलिकति बढी टाइम सँगै बिताउन पर्ने आवश्यकता छ।
साथी बन्नु आवश्यक छ पहिला।
एकदमै जरुरी छ, हो।
ओके, एडिक्सन छ फेरि अहिलेको जेनेरेसनलाई, रिसर्चले त्यस्तै देखाउँछ, होइन, you cannot go to sleep without watching porn भनेर पनि कति आउँछ।
फेरि अहिले अडल्ट कन्टेन्ट त छ्याप छ्याप्ती छ हजुर, एउटा वर्ड टाइप गर्न पर्छ, it's everywhere. र यसले चाहिँ बिस्तारै डिसेन्सिटाइज गर्दै लाँदो रहेछ आफ्नो पार्टनरप्रतिको इच्छा भनौँ, होइन। अब मैले त अब यसमा चाहिँ अझै खुलेर सेक्सोलोजिस्टहरूले त अझै एक्सपिरियन्स गर्नुभएको छ होला, तर फर्टिलिटी केसमा हामीले युजली हेर्दाखेरि चाहिँ उहाँहरूको मेन कन्सर्न भनेको नै डिसेन्सिटाइजेसनकै कुरा हुन्छ। अनि त्यो पनि भयो। अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि लो लिबिडो कसरी पनि हुँदो रहेछ, पर्फर्मेन्स एङ्जाइटीको कुरा भनौँ न। अब यो टाइममा ओभुलेसन गर्नु भएको छ, ल त्यही टाइममा ल हामीहरू सम्पर्क राख्न पर्छ है भन्ने भइसकेपछि अब ठ्याक्कै इच्छा शक्ति नहुने, because it became very mechanical नि त हजुरको, एकदम मेकानिकल भयो क्या त्यो। अनि त्यसले गर्दा अब श्रीमान श्रीमतीको सम्बन्धमा पनि अलिकति त्यो हुन्छ नि, मनमुटावहरू हुने, अथवा मेरो एकजना पेसेन्ट हुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो ठ्याक्कै ओभुलेसनको टाइममा मेरो हस्बेन्ड त फिल्ड गइदिनुहुन्छ, किनकि उहाँलाई त्यो एकदमै मेकानिकल भयो भन्नुहुन्थ्यो कि उहाँले। त्यस्तो समस्याहरू पनि अब हामीले सुन्छौँ, होइन, कपल्सहरूबाट।
Okay, there are lot of things जो चाहिँ हामी इग्नोर गरिरहेछौँ अनि which shouldn't be है। खासमा चाहिँ क्या, अघि नै हामीले सुरुमा भनेको थियौँ नि, मलाई के भएको छ र भन्ने त्यो माइन्डसेटबाट गाइड हुँदा हुँदै हुन बाँकी चाहिँ केही छैन, सबै कुराबाट पीडित, सबै पीडित हुने बेलासम्म हामी यत्तिकै बस्छौँ। अब यो हाइपरटेन्सन र डायबिटिजको पनि अलिकति कनेक्सन गर्न मन लाग्यो मलाई, होइन। यसले पनि फर्टिलिटीमा असर त गर्छ है? यो चाहिँ फर बोथ होला?
यो बोथ हो। अब युजली अब किनकि हामी मेल फर्टिलिटीको कुरा गरेर भएर मैले स्पर्मसँग जोडेँ, होइन। हजुरको ब्लड सुगर हाई हुने बित्तिकै एउटा शुक्रकीटको बाहिर एउटा मेम्ब्रेन हुन्छ हजुर, है, त्यसले त्यसलाई बचाइरहेको भनौँ न, त्यो मेम्ब्रेन हुन्छ, त्यो मेम्ब्रेन चाहिँ असर पर्छ। अनि त्यो मेम्ब्रेन भए चाहिँ के हुन्छ भन्दाखेरि जुन बाहिरको जुन इन्भाइरोमेन्ट हुन्छ त्यसले अट्याक हुँदाखेरि, जस्तै टेम्परेचर नै भनौँ, पिएच नै भनौँ, होइन, त्यसपछि ह्युमिडिटीहरूदेखि लिएर जति पनि कुरा अथवा बडीको भित्रको हाम्रो त्यो इन्टर्नल छोरी मान्छेको जुन केमिकल हुन्छ, एन्जाइम्सहरू हुन्छ, त्यसले अट्याक गर्न छिटो भयो कि। अनि प्लस डायबिटिज पेसेन्टहरूमा पनि स्पर्म डिएनए फ्रेगमेन्टेसन हाई देखिएको छ। सो त्यसले गर्दाखेरि हामी जहिले पनि यदि तपाईँ बेबी पाउने हुनुहुन्छ भने एटलिस्ट विथ मेडिकेसन भए पनि त्यसलाई कन्ट्रोलमा राख्नु भन्छौँ। कतिजनाले होइन म डायट कन्ट्रोलमा छु भनेर भन्नुहुन्छ, बट स्टिल उहाँहरू इन्सुलिन इन्सेन्सिटिभिटी भइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि इन्सुलिन को गडबडी नामक हर्मोनले गर्दाखेरि हजुरको जुन बडीमा डायबिटिज, सुगर यो प्रब्लमहरू देखिन्छ, त्यसले इम्प्याक्ट पार्ने भनेको त्यो स्पर्म बनाउने एन्जाइम्सहरूलाई नै हो। सो त्यो भएको भएर अब कतिपय आइभिएफ पेसेन्टहरू जुन 40 प्लसमा आउनुहुन्छ, उहाँहरूलाई धेरैजनामा चाहिँ यो प्रब्लम बोर्डर लाइन सुगर हुन्छ नि, त्यो हुने हुने बेला त्यो चाहिँ देखिरहेको हुन्छ। अनि अभियसली कन्ट्रोल गर्ने। हाइपरटेन्सनको केसमा चाहिँ हजुरको अगेन भास्कुलर प्रब्लम भएको हुनाले लामो समय प्रेसरको औषधिहरू खाइरहनु भएको अथवा अनडायग्नोज्ड, जसले चाहिँ प्रेसरको औषधि नै खानुहुन्न तर ब्लड प्रेसर भइरहेको पेसेन्टमा चाहिँ यही इरेक्टाइल डिस्फङ्सनहरू, यस्तो यस्तो इस्युजहरू चाहिँ देखिन्छ।
त्यसो भएदेखि स्पर्म र ओभमको अब त्यो एकदमै एक्टिभ लाइफ सेल हुने टाइम हुन्छ नि, how long is it? कसरी थाहा पाउने? हजुरहरूलाई त थाहा भइ नै हाल्छ होइन, बट फर the public कति हुन्छ लाइफ सेल स्पर्मको चाहिँ?
हजुरको 3 डेज। है, तर the thing is बन्दै बन्दै पनि जान्छ अनि त्यो डिजेनेरेट हुँदै बडीले अब्जर्ब पनि गर्दै जान्छ, होइन? So it's a continuous process. अनि मैले अघिको उमेरको जुन ब्लक भने नि हजुरलाई, किन भने भन्दाखेरि जति लामो हाम्रो उमेर बढ्दै जान्छ, त्यति हाम्रो बडीमा त हजुरको सेलुलर रिपेयर जुन भन्छौँ, रिपेयर हुने त्यो इन्टेन्सिटी हुन्छ, त्यो घट्दै जान्छ कि त्यसको स्ट्रेङ्थ, त्यसको कपेसिटी घट्दै जान्छ, होइन? अनि जति घट्दै गयो, त्यति राम्रो राम्रो शुक्रकिट बनाउने जुन क्यापेसिटी, त्यो पनि घट्दै जान्छ। सो विथ एज हजुरको शुक्र, छोरी मान्छेको मेनोपज हुन्छ, it's very easy, एउटा टाइममा गएर सकिन्छ भन्छ। There is something called andropause as well. तपाईँले रिप्रोडक्टिभ हर्मोनलाई आफ्नो स्ट्रेस र लाइफस्टाइलले खत्तम पारिरहनु भएको छ। बाँकी काम तपाईँको उमेरले गरिदिन्छ र and now you're planning to have a healthy baby तपाईँको एज 45, 47, 48 भएपछि टु मच एक्सपेक्टेसन्स भयो कि। सो त्यो कारणले गर्दाखेरि पनि अब सही उमेर भनेको it's below 30 to at least start having kids. र छोरा मान्छेले पनि वेल बिफोर 40 यदि बच्चा पाउनुभयो भने तपाईँको हेल्दी बेबी पनि हुन्छ, हुन सक्ने चान्सेस एकदम हाई हुन्छ।
अलिकति थोरै फोकस चाहिँ मलाई यो अघि नै पर्फर्मेन्स एङ्जाइटी थियो नि, यो कुरा कति धेरै ठाउँमा एक्सप्रेस गरिएको कुरा के यो चाहिँ। अनि त्यो चाहिँ म मेरो पार्टनरलाई सेटिस्फाई गराउन सक्दिनँ कि भन्ने एउटा सबैभन्दा ठुलो फियर चाहिँ त्यो। अनि बिसाइड that चाहिँ if you have a multiple partner, होइन, I cannot cope up भनेर कति ठाउँमा त आर्टिकलहरूमा देखेको छु कि, is that true?
I think performance anxiety एउटा त फल्स एक्सपेक्टेसन्स र फल्स एउटा बेन्चमार्क सेट भएर पनि हुन्छ। इन्फर्टिलिटीमा हामीले युजली पर्फर्मेन्स एङ्जाइटी देख्ने भनेको जस्तो ठ्याक्कै फर्टिलिटी ट्रिटमेन्टको बेलामा चाहिँ उहाँलाई स्याम्पल दिनु पऱ्यो, टेस्टिङको बेलामा स्याम्पल दिनुपर्छ र अब टाइम्ड इन्टरकोर्सको बेलामा चाहिँ उहाँहरूले सम्पर्क राख्नु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ पर्फर्मेन्स एङ्जाइटी देखिन्छ। अब किन भन्दाखेरि अब छोरी मान्छे हामीहरू we vent out easily, हाम्रो स्ट्रेस एक्सप्रेस हुन्छ अनि मोर पोसिबली हामीहरू अलिकति बढी एक्साइटेड पनि हुन्छौँ फर the entire journey. अनि ठ्याक्कै हामीलाई, किनकि छोरा मान्छेको जस्तो अल the time निस्किरहने भन्ने हुँदैन, एउटा विन्डो हुन्छ, त्यसलाई क्याच गरिहालौँ भन्ने पनि हुन्छ। सो त्यो कारणले गर्दाखेरि त्यो अर्जेन्सी जति छोरी मान्छेलाई हुन्छ, छोरा मान्छेलाई हुँदैन। अनि त्यो अर्जेन्सी नभइदिएको भएर त्यही टाइममा उहाँहरूलाई चाहिँ त्यो टास्क योदेखि यो टाइममा देऊ भन्दाखेरि चाहिँ त्यो इस्यु हुने रहेछ। र I think satisfaction also plays a big role in that. How happily the baby was created is also an issue, होइन? सो त्यसले गर्दाखेरि त्यो फर्टिलिटी ट्रिटमेन्ट अथवा फर्टिलिटी पेसेन्ट्सकै कुरा गर्दाखेरि चाहिँ सेटिस्फ्याक्सन चाहिँ उहाँहरूको सेकेन्डरी आउँछ जस्तो लाग्छ। प्राइमरी उहाँहरू त बच्चाकै उसमा चाहिँ फोकस्ड भएको हुन्छ। छोरा मान्छेले एक्सप्रेस नगरे पनि भित्रभित्र चाहिँ उहाँहरूलाई चाहिँ त्यो फिल भइरहेको हुन्छ र धेरैपल्ट चाहिँ उहाँले वाइफको अगाडि नभए पनि उहाँले एक्लैमा चाहिँ यो कुराहरू चाहिँ एक्सप्रेस गर्ने चाहिँ देखिन्छ।
मान्नुपर्छ जो आएर कुरा गर्नुहुन्छ, किनभने मेरो शरीरमा भएको चिज मैले यदि खुलेर कहीँ कुरा गर्दिनँ भने मलाई कसरी थाहा हुन्छ?
एक्ज्याक्टली। पहिला त I think acceptance हो जस्तो लाग्छ कि even with the infertility and all that, होइन, अथवा कुनै पनि रिप्रोडक्टिभ कन्डिसन्स भनौँ न, I think the acceptance हुनु पऱ्यो कि ओके, यो मैले प्रब्लम फेस गरिरहेको छु। अब हामीलाई कति सजिलो छ नि है, ओहो, कोलेस्ट्रोल बढ्यो कि, होइन, मेरो यस्तो भयो, सुगर बढ्यो कि, ओ गरिहालौँ है भन्ने जस्तो छ, होइन? तर सेम थिङ, त्यो सेम प्रोएक्टिभनेस रिप्रोडक्टिभ हेल्थमा चाहिँ हामीले त्यति देखाउँदैनौँ कि हजुर। फुल बडी चेकअपमा ठिक छ भनेपछि मलाई आउने क्वेरी अथवा मेरो डाक्टर साहब, मेरो टिमलाई आउने पनि, मेरो सबै ठिक छ हजुर, तर बच्चा बसिरहेको छैन भन्नुहुन्छ कि। सबै ठिक भएको भए त बच्चा बसिहाल्थ्यो हजुर, होइन? It's not diagnosed भनेर भन्नुहोस् भन्छौँ हामीहरू।
त्यो चाहिँ थाहा पाउनु पर्यो है। रियल स्टोरी टाइममै छौँ हामी, अन्त्यतिर आइपुग्न लागिसकेका छौँ। हामीलाई सुनेर हेरेर साथ दिँदै गर्नुहोला। ओके, अब एउटा क्वेसन गर्नु पर्यो। I am coming to you, okay, and I want to freeze my sperm. So के गर्नुहुन्छ हजुरले मलाई अब भन्नुहोस्।
ओके, सबैभन्दा पहिला I will ask your age. तपाईँ कुन उमेर समूहमा पर्नुहुन्छ, नम्बर वान। नम्बर टू भनेको हजुरको प्रिभियस मेडिकल कन्डिसन, होइन, हजुरलाई अहिले कुनै मेडिकल कन्डिसन छ कि छैन अथवा हजुरको प्रिभियस मेडिकल कन्डिसन केही छ कि छैन, त्यसले धेरै कुरा डिटरमाइन गर्छ। त्यसपछि हजुरलाई मैले 2देखि 3 दिनको एब्स्टिनेन्स भन्छौँ। 2देखि 3 दिनसम्म तपाईँले मास्टरबेट अथवा सम्पर्क नराखिकन, नो इज्याकुलेसन भएपछि हजुर आउनुहुन्छ, हजुरले ल्याबमा स्याम्पल दिनुहुन्छ, होइन? सो स्याम्पल दिइसकेपछि त्योभन्दा अगाडि चाहिँ हामीले सर्टेन ब्लड टेस्ट रन गर्छौँ। त्यो ब्लड टेस्टमा चाहिँ हजुरको युजली हामीले युरोलोजिस्टहरू अथवा फर्टिलिटी एक्सपर्ट्सहरूले सुगरको टेस्ट गर्नुहुन्छ र सरुवा रोगहरूको है, जस्तै HIV, hepatitis B, VDRL, syphilis, गोनोरियाहरू, होइन, एन्टिएचसिभीहरू, यो सबै टेस्टहरू गर्छौँ। त्यो सबै क्लियर भइसकेपछि थाइरोइडहरू, होइन, त्यसै गरी हजुरको किडनीहरू कस्तो फङ्सन गरिरहेछ, लिभर कस्तो फङ्सन गरिरहेछ, यो सबै हामीले हजुरको रिपोर्ट सबै हेरिसकेपछि we call you 2देखि 3 दिन पछाडि हजुरको स्पर्मको स्याम्पलिङ हेर्न। अब सबै तपाईँको बडी ठिक छ, होइन, रिप्रोडक्टिभ हर्मोन्सहरू सबै ठिक छ भनेदेखि त्यसपछि हामी जान्छौँ स्याम्पलिङमा। स्याम्पलिङ भइसकेपछि आधा घन्टा हामीले त्यसलाई लिक्विफाई हुन दिन्छौँ, किनकि सुरुमा वीर्य बाक्लो हुन्छ। धेरैजनालाई यो पनि क्वेसन छ कि मेरो वीर्य बाक्लो कि पातलो भनेर। धेरै बाक्लो पनि ठिक होइन, धेरै पातलो पनि ठिक होइन है, त्यो मिडल हुन्छ। र हामीले टेस्ट गर्नको लागि हामीलाई चाहिँ मिडल कन्सिस्टेन्सी चाहिने, भिस्कोसिटी चाहिने हुनाले हामी आधा घन्टा त्यसलाई राख्छौँ। त्यसपछि हामीले त्यसलाई टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरि हामीले नम्बर वान के हेर्छौँ? शुक्रकीटको सङ्ख्या हेर्छौँ, त्यसको काउन्ट भन्छौँ हामीले जसलाई। त्यसपछि त्यो कतिको चलायमान छ, कतिको त्यो कुदिरहेको छ, त्यसको मुभमेन्ट र त्यसको स्ट्रक्चर हेर्छौँ। स्ट्रक्चर is very important बच्चा बनाउनको लागि, होइन? र अब कसरी यहाँनिर फ्रिजिङमा कसरी जोडिन्छ भने, मानौँ तपाईँको शुक्रकीटको सङ्ख्या 10 मिलियनभन्दा कम छ है, ओलिगोजोस्पर्मिया भनेर भन्छौँ त्यसलाई हामी। 10 मिलियनभन्दा कम छ भने अब मलाई थाहा छ कि मैले अलिकति एउटा मात्रै भाँडामा जमाएर पुग्दैन। मैले फेरि उहाँलाई भन्छु, तपाईँ 48 घन्टापछि फेरि फ्रिजिङको लागि आउनुहोस्, होइन? सो हामीले दुईदेखि तिनवटा भाँडामा चाहिँ त्यो स्टोर गर्ने प्रोसेस अगाडि बढाउँछौँ। तर उहाँको काउन्ट एकदमै धेरै छ, 150 मिलियन छ मानौँ भन्यो भने अब हामीले त्यसलाई डाइल्युट गर्छौँ र त्यसको कन्सन्ट्रेसन 70देखि 80 मिलियन बनाएर अनि त्यसलाई फ्रिज गर्छौँ मल्टिपल भाँडाहरूमा, होइन? सो यसरी फ्रिज गरिसकेपछि चाहिँ हजुरले त्यसलाई आइभिएफको लागि पनि युज गर्न मिल्यो, आइयुआईको लागि पनि युज गर्न मिल्यो, अरू फर्टिलिटी ट्रिटमेन्ट्सहरू यो दुईवटा कुरामा चाहिँ युज गर्न मिल्छ, होइन हजुर? तर कस्तो हुन्छ भने त्यो चाहिँ अब सुरुको त्यो स्याम्पलिङमा मानौँ तपाईँको इन्फेक्सन देखिएको छ, होइन, केही कारणले रगत आरबिसिजहरू देखिएको छ अथवा पस सेल्स भनौँ, कुनै किसिमको इन्फेक्सन्सहरू छ भने हामीले त्यो रिपोर्ट गर्छौँ हाम्रो फर्टिलिटी एक्सपर्टलाई। अनि फर्टिलिटी एक्सपर्टले उहाँलाई ट्रिटमेन्ट दिनुहुन्छ 3देखि 5 दिन, 7 दिन कतिको हुन्छ। र यदि शुक्रकीटको अवस्था एकदमै नाजुक छ, एकदमै कमजोर छ भने मेबी 1देखि 2 महिना चाहिँ हामीले उहाँलाई ट्रिटमेन्टमा लग्नुपर्छ र त्यसपछि हामीले फ्रिज गर्छौँ। सो कहिले पनि एकदमै अप्सन नै छैन, जस्तो भोलि दुबई उडिरहनु भएको छ, त्यो कन्डिसनमा मात्रै हामीले कहिलेकाहीँ सेम डेमा फ्रिज गर्नुपर्ने हुन्छ। तर ब्लड रिपोर्टहरू आइसकेपछि सबैभन्दा जरुरी सरुवा रोगको टेस्टहरू हो, त्यो भएपछि मात्रै। होइन भनेदेखि यदि प्रपर फ्रिजिङ प्रोसेसमा जाने हो भनेदेखि केही समय लाग्छ र यदि सबै क्लियर छ भने we can start freezing right away। हामीले फ्रिजिङ प्रोसेस अगाडि, फ्रिजिङ प्रोसेसलाई लगभग तपाईँको 1देखि 1.5 घन्टा लाग्छ। र यो फ्रिजिङ भनेको फ्रिजमा राख्ने फ्रिजिङ होइन, यो चाहिँ स्लो फ्रिजिङको माध्यमबाट गर्छौँ। अन्डालाई चाहिँ हामी फ्ल्यास फ्रिजिङ, भ्रूणलाई फ्ल्यास फ्रिजिङ, ऱ्यापिड भिट्रिफिकेसन गर्छौँ भने यसलाई चाहिँ अलिकति स्लो फ्रिज गर्छौँ हामीले, बिस्तारै त्यसको बायोलोजिकल प्रोसेसलाई स्टप गरेर मर्न नदिने हिसाबले र पछि गएर पनि त्यसले उत्तिकै हेल्दी बेबी जन्माओस् भन्ने एउटा त्यो क्वालिटी मेन्टेन गरेर अनि हामीले त्यसलाई फ्रिज गर्छौँ। यो तपाईँले जति लामो समयसम्म पनि
त्यही आउँदै थिएँ, मैले अहिले गरेर 20 वर्षपछि पनि मैले त्यो युज गर्न पाएँ?
पायो, पायो, मजाले।
केही हुनेवाला छैन?
छैन।
Sure?
Sure.
Okay, thank you for all this. अब हजुरलाई लान्छु म एउटा सेगमेन्टमा, रियल स्टोरी टाइम सेगमेन्टमा। केही क्वेसन गर्छु, एउटा मात्रै एन्सर दिनुपर्ने हुन्छ है त। ओके, ल्याब कि लाइफ?
ल्याब।
कफी कि माइक्रोस्कोप? हुन त हजुर कफी खासै युज त गर्नुहुन्न, बट अब हट वाटर कि माइक्रोस्कोप भन्न पऱ्यो मलाई त।
Hot water.
Early morning duty कि late night observation?
Late night observations.
Okay, सबभन्दा क्युट शब्द इम्ब्रोयो कि बेबी?
एम्ब्रियो।
पेसेन्टले सोधेको सबैभन्दा अनएक्सपेक्टेड क्वेसन के छ अहिलेसम्म?
Oh wow, there are so many. तर सबैभन्दा सबैको बच्चा बनाउनुहुन्छ, आफ्नो बच्चा कहिले बनाउनुहुन्छ भनेर सोध्नु भएको थियो।
And answer was?
सबैको बच्चा बनाएर नै खुसी छु, समय आउला।
ओके, एम्ब्रोयोलोजिस्ट हुनुको सबैभन्दा हार्डेस्ट पार्ट चाहिँ साइन्स हो कि इमोसन हो?
इमोसन्स।
ओके, ब्याकग्राउन्डमा साइलेन्स हुन्छ कि म्युजिक बज्छ काम गर्दा?
म्युजिक।
ओके, कस्तो म्युजिक?
युजली भजन।
Okay, nice.
भजनहरू बज्छ एन्ड then कहिलेकाहीँ चाहिँ ज्याज म्युजिक।
ओके, यदि त एम्ब्रोयो बोल्न सक्थ्यो भने हजुरलाई फर्स्टमा के भन्थ्यो होला?
मम।
ओके, एकदमै महँगो बिलमा पर्नु भएको छ कि भएको छैन साथीभाइसँग घुम्न जाँदा?
परेको छु।
कहिले काहीँ भाग्नु पनि परेको छ?
छैन।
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 ओके, एकदमै मन परेको कोही यस्तो सेलिब्रेटी जोसँग चाहिँ भोलि कफी डेटमा जाने इच्छा छ?
ओ, त्यो चाहिँ मैले अक्षय कुमार।
ओके।
या।
भोलि बिहान उठ्नुभयो, एकदम स्मार्ट, यङ, एकदमै राम्रो, सबै कुराले राम्रो मेल भएर, पुरुष भएर बिहान उठ्दाखेरि के गर्नुहुन्छ होला?
Sperm donor. Jokes apart, I think beauty is एकदमै सब्जेक्टिभ कुरा हो जस्तो लाग्छ मलाई। कस्तो मन लिएर उठ्छु, I think would be, कस्तो इन्टेन्सन, कस्तो डिमिनर लिएर उठ्छु, I think would be more important to me.
Okay, यस्तो खानेकुरा सम्झौँ न जुन चाहिँ हजुरको लागि भएन भने निरस हुन्छ सबै कुरा।
चिया।
ओके, कफी नखाने, चिया चाहिँ, चिया लभर। ए हजुर भन्नु पनि भएको छ है। ओके, यस्तो कोही साथीभाइ हुनुहुन्छ जो चाहिँ धेरै वर्ष भयो सम्पर्कमा हुनुहुन्न, भेट्ने, बोल्ने, कुरा गर्ने इच्छा छ तर मिलिरहेको छैन, छ कोही यस्तो छुटेको साथी?
छ।
केही भन्न चाहनुहुन्छ हाम्रो रियल स्टोरी टाइमबाट?
हामी प्लस टूको मेरो साथी रोशनी नेपालगञ्जमा छ। She is doing extremely well. ऊ एजुकेसन सेक्टरमा छ। I think धेरै मिस गर्छु म उसलाई, किन भन्दाखेरि मेरो लाइफको एकदम टर्निङ पोइन्ट्सहरूमा चाहिँ ऊ थियो मसँग।
She was there.
हजुर।
ओके, छिटै भेटोस् भनेर कामना गर्छौँ हामी।
मेरो फेसबुकमा छ, तर हाम्रो बिरलै कुरा हुन्छ।
Okay, it's all because of the schedule.
हजुर।
अन्तिम भन्दा पनि अलिकति अगाडिको एउटा प्रश्न गर्न मन लाग्यो। मानौ यो संसार पुरै सकिँदैछ होइन, अन्तिम फोन कल चाहिँ हजुर कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
I think my mom and dad.
Okay, रुलहरू brake गर्नु भएको छ?
छ।
केही भन्न मिल्छ?
मैले मेरो हाई स्कुलमा एकचोटि कलेज बङ्क गरेको थिएँ। मेरो लागि त्यो धेरै ठुलो कुरा थियो। अर्को रुल बङ्क गरेको भन्दाखेरि मैले म मेडिकल कलेज हुँदाखेरि एउटा इन्स्टेन्स यति भइसकेको थियो कि त्यो सेम रेपिटेसनमा काम गर्दाखेरि एकदम अल्छी लागिसकेको थियो। अनि मैले मेरो सबै काम जुनियरलाई लगाएर होइन, अनि पेपर चाहिँ मैले सबमिट गरेँ।
यो आज एकदमै ठुलो सेक्रेटरी बिल भएको छ है।
तर त्यो चाहिँ एउटा पर्टिकुलर प्रोजेक्टको थियो होइन, त्यो चाहिँ मलाई एकदमै फनी लाग्छ।
ओके, जिन्दगीमा कहिलेकाहीँ आँखामा केही पसेछ भनेर रुनु भएको छ कि छैन?
त्यो चाहिँ छैन, तर पानी पर्दा चाहिँ रोएको छु।
ओके, इमोसनल मोमेन्ट चाहिँ त्यति बेला।
हजुर, म एकदमै रुन्ची हो। म कहिलेकाहीँ त्यो एम्ब्रियो राम्रो बने पनि रुने होइन। I think मेरो इमोसन्स नै मेरो टियरबाट आउँछ। सो अघि हजुरले त्यो मलाई इन्ट्रोड्युस गर्दाखेरि नै I was very emotional होइन, म भावुक भइसकेको थिएँ। सो एभ्री डे जस्तै एउटा इन्स्टेन्स त हुन्छ।
अनि रुनु पनि पर्छ हामी।
या, एकदमै एकदमै।
तर यस्तो राम्रो सुन्दर अनुहार चाहिँ हाँसिरहेको देख्न पाऊँ हामीले सधैँ। अन्तिम प्रश्न, मलाई केही भनौँ जस्तो लागेको छ, के भन्नुहुन्छ मलाई?
मैले चाहिँ हजुरलाई?
हजुर।
मलाई चाहिँ हजुरले, मैले हजुरको प्रिभियस पडकास्टहरू पनि हेरेँ। म थुप्रै पडकास्टहरूमा जाँदा अथवा इन्टरभ्युजहरूमा जाँदाखेरि हामी एकदमै फोकस्ड भएर क्लिनिकल मेडिकल कुराहरू चाहिँ गरिरहेको हुन्थ्यौँ। आज फर्स्ट टाइम मैले एकदमै अनकन्भेन्सनल टपिकहरूमा, जुन चाहिँ हामी डे टु डे त्यति कन्भर्सेसन पनि गरिरहेको हुँदैन, त्यो टपिकहरूमा मैले बोल्न पाएर मैले यो कुराहरू एक्सप्रेस गर्न पाएँ। Thank you so much for bringing that out of me भन्छु म चाहिँ होइन। And you doing amazing job. Impactful पर्सन्सहरू धेरैजना यस्तो मान्छेहरू हुनुहुन्छ जसलाई धेरै कुरा भन्नु छ, एक्सपिरियन्स पनि उहाँहरूको धेरै छ, तर प्लेटफर्म्सहरू पाउनु हुँदैन। अनि I think एउटा एम्ब्रियोलोजिस्टलाई हजुरले यो प्लेटफर्म दिनु भनेको पनि I'm very grateful to you, and you do you know what you're doing and you doing excellent.
Thank you so much for being here. आजको यो हाम्रो भेट कुराकानी हाम्रो मात्रै होइन, यो कुराकानी धेरैजनासँग पुग्नु छ, पुग्छ पनि। अनि यसबाट केही न केही राम्रो चिज पक्कै पनि आउँछ। यस्तै गरी बसेर अझै धेरै कुरा गर्न पाइयोस् छिटै नै।
हस् हस्, thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो प्रीति बिष्टज्यू, जोसँग यति धेरै कुरा गरियो। ओहो, जीवन सुरु हुनुभन्दा अगाडिदेखिको जीवनमा पुग्यौँ हामी, जो चाहिँ साँच्चीकै सुन्दर लाग्यो। अनि त्यो दुनियाँ अर्कै छ नि होइन, सास आउनुभन्दा अगाडि, जीवन आउनुभन्दा अगाडि, शरीर बन्नुभन्दाको पनि अगाडिको पल। ओहो, त्यो पलमा हामीलाई हर पल साथ दिन तयार कोही हुनुहुन्छ हामीसँग, हाम्रो वरिपरि। समस्या मलाई कति धेरै छ, त्यो समस्या म आफैसँग लुकाइराखेको छु। त्यो समस्या सुनिदिने अनि समाधान गर्नलाई बाटो देखाइदिने पनि हामीसँग हुनुहुन्छ। अनि हामी चाहिँ आफैमा मस्त छौँ, डरले, लाजले अनि कहिलेकाहीँ अलिअलि अहमले पनि। त्यो सबै त्यागौँ अब, किनभने सुन्दर जीवन जिउने अधिकार हर कोहीलाई छ, सुन्दर जीवनलाई यो संसारमा ल्याउने अधिकार पनि छ। त्यसको लागि हातेमालो गर्नलाई हामीसँग कोही हुनुहुन्छ भने त्यो मौका किन छोड्ने? आजबाट यदि केही समस्या छ भने यति धेरै कुरा गरिसकेपछि थाहा पाइसक्नुभयो आफूले आफूलाई कसरी चिन्ने भनेर। आजको गफगाफ कुराकानी साँच्चीकै सधैँ यादगार रहने रह्यो। कस्तो लाग्यो रियल स्टोरी टाइमको यो कुराकानी? हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। उहाँहरू जस्तै एकदमै विशिष्ट व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला। पक्का पनि उहाँलाई हामी यहाँ ल्याउने प्रयास गर्नेछौँ। म जुनुश्री न्यौपाने रियल स्टोरी टाइमबाट बिदा माग्छु। रियल स्टोरी टाइमलाई रिपिटेडली हेर्दै गर्नुहोला। हस्, नमस्कार।